कुनै देशसित सम्बन्ध राम्रो छैन हाम्रो, भएका हिजोका सम्बन्ध सब बिगारिदिएका हो। त्यो सबै बिग्रेको बेलामा कोही अहिले आएर बस्दाखेरि त्यसले रातारात सच्याउने त हुँदैन कि, त्यसले टाइम लिन्छ। पहिला प्रधानमन्त्रीको सम्मान चाहिँ नेपालीहरूले गर्न थाल्नु पर्यो के। तपाईँले हिजो जस्तो अब लुटेर खाछ, करकर्ता भर्ना गरेछ, नातावाद गर्छ, भ्रष्टाचार गर्छ, देशलाई गरिब बनाए, तन्नम बनाए, कुशासन भयो, गुन्डागर्दी बढ्यो। अब यो यस्तो भएको कारणले हामीले नेतालाई प्रधानमन्त्रीलाई पनि सम्मान गर्न छोडेको नि। त्यही स्वभाव चाहिँ नि हाम्रो निरन्तर भएको, प्रवृत्ति निरन्तर भयो। अहिलेको प्रधानमन्त्रीलाई पनि हामीले हेप्न खोजे जस्तो गर्छौँ कि, नेताहरूले नै हेप्न खोजे। तपाईँले जब आफ्नो प्रधानमन्त्रीलाई हेप्नुहुन्छ भने तपाईँलाई हेप्दैन त अरूले। आखिर सबै मिलेर देश बनाउने, एउटा प्रधानमन्त्रीले एउटा बालेन, एउटा रवि अथवा एउटा प्रचण्डले बनाएर बन्ने भए त बनिसकेको थियो नि त। त्यो प्रधानमन्त्री कमजोर प्रधानमन्त्री होस् भन्ने तपाईँले चाहनुहुन्छ भने तपाईँको देशको, तपाईँको जनताको भलाइ हुन्छ भनेको के। प्रधानमन्त्री बलियो भएको हामीलाई खुसी छ नि। यो जनता गुवाजे बनाइसकेको एकदम ब्रेन वास छ। नेपाली जनता कस्तो छ भने यिनीहरूलाई सुझबुझ तरिकाले हिँडाउने नै नेताको काम थियो। त्यो उसको कर्तव्य के थियो? नेताको काम जनतालाई अनुशासित, ज्ञानी, योग्य, बुद्धिमान बनाउनमा लगानी गर्ने हो नि। गुवाजे, झोले, टपर्रे होइन बनाउनेमै लगाएर गएपछि अब त्यो त तपाईँले कसैलाई पनि यिनीहरूले त्यही तरिकाले भन्ने भयो नि त, जस्तो सिकाउनु भयो त्यस्तै भयो। त्यो भिडमा कौवाको बिचमा बकुल्ला जस्तो दुई चारजना असल मान्छे बढ्दा त्यसलाई चाहिँ नि सबैले त्यसैलाई ट्रोल बनाएर हिँड्छन्। एक दिनमा देश सकिएछ, कायापलट हो, त्यही होला नि त कायापलट। तपाईँले कति खोक्रो बनाएर छोड्नु भएको छ भने रियलाइज गर्नुहुन्न। त्यो यो देशको जिम्मा लिन्छु भनेर त्यत्रो क्रान्ति गरे, 10 वर्ष जनयुद्ध, 70,000 मऱ्यो, कता चाहिँ नि 30 वर्ष चाहिँ पञ्चायतको विरुद्धमा काङ्ग्रेस लड्यो, 28 सालदेखि चाहिँ नि त्यो नक्सलाइट आन्दोलन गरेर मान्छे काटेकोदेखि लिएर 14 वर्ष जेल बसेर आएर त्यति जानेको मान्छेले एक दिनमा देश सकिने हो भने तपाईँले गरेको के हो आजसम्म? त्यो के हो? आज के हो त? हेर्नुहोस् न, आज के भयो? तपाईँहरू भन्दै हुनुहुन्छ कि अब देश त ठुलो
अहिले इतिहासकै सङ्कटमा।
स्वाधीनताको सङ्कटमा पऱ्यो, इतिहासमै नभएको सुगौली सन्धिपछिको खतरनाक हो। यो ल्याउने तपाईँहरू है, दोष यसको दोषी तपाईँहरू हो। अब कसै अर्कोलाई तपाईँ खानपिन दुनियाँमाथि जे गर्नुहुन्छ, भाइरस आएर तपाईँलाई अट्याक गरेर भाइरसलाई गाली गर्दै हिँड्नुहुन्छ कि आफ्नो शरीरलाई प्रतिरोधक बनाएर बस्नुहुन्छ? तपाईँलाई ब्याक्टेरियाले हैरान पऱ्यो, जे पाइ त्यही खानुहुन्छ, झाडा पखालालाई हैजालाई मऱ्यो। अब त्यसलाई हैजालाई गाली गर्नुहुन्छ कि आफूलाई गाली गर्ने हो कि डाक्टरलाई गाली गर्ने हो? ताल हेर्छु कि के सम्झेको तपाईँहरू? तपाईँलाई जति हामीले लागेको थियो नि त्यसको 100 गुणा नलागेको मान्छे रहेछ कि अहिले प्रमाणित मलाई फिल आयो कि यस्तो भयो, बर्बाद भएछ। हामी भाग्नुपर्ने भने कहाँ भाग्न, तिनीहरूलाई कहीँ शरण पनि दिन्न। अहिले मर्ने जेलमै बस कि मर्ने हो कि जेलमै, नेपालको जेलमा बस्नुपर्ने अवस्था आउन सक्छ। यो शरण दिँदैन यिनीहरूलाई कसैले, हुँदैन। कसरी के कुरा आउँछ यस्तोमा? तपाईँ सबै आफ्नो आफन्त आफन्त लानुभएको छ अनि देशमा मैले यो जनतालाई बनाएँ, योलाई यो जातलाई यो धर्मलाई यो गरेँ भनेर मान्न मिल्छ? तर त्यो दिनदिनै म देखिरहेको छु, ओलीलाई मतलब छैन, हेर्नु शेरबहादुरलाई खास मतलब छैन, गगनले दिनदिनै प्रचण्ड रोएको रोए देख्छु कि मैले। किन यत्रो टाउको उनीहरूलाई मतलब छैन, तपाईँले मात्र गर्न सक्नु त होइन, तपाईँले ठेका लिएको यो देशको, त्यता जनमतले पनि तपाईँ छैन केही पनि अहिले होइन। एउटा कुरा छ, अब प्रचण्डलाई आश गर्छन् प्रचण्ड भने प्रचण्डले बुझेनन् दुनियाँ भन्ने बुझ्छु मैले। अब तपाईँ चाहिँ नि आफ्नो शरीरलाई नहेर्ने नि, ब्याक्टेरिया भाइरसलाई गाली गर्दा हिँडेर अनि ब्याक्टेरिया भाइरसलाई ठिक पार्छु भने ठिक पार्न सक्नुहुन्छ? जनता ठिक पार्न सक्नुहुन्छ? अझै ढाल्छु, दुई तिहाई आइसक्यो, अझै ढाल्छु, भोलि ढाल्छु, के गरी ढाल्नुहुन्छ भनेको दुई तिहाईलाई? तपाईँ खिचडी बनाएर दुई तिहाईभन्दा ब्रह्माण्ड खसे पनि ढल्दैन भन्नेले अनि आज तपाईँले ढाल्छु भनेको के, कसलाई कसरी ढाल्नुहुन्छ तपाईँ? अनि त्यो ढलेछ भने तपाईँ आउनुहुन्छ कसरी? हुलमुन गुन्डागर्दी दादागर्दी हाटहुट गरेर आउँछु भने हो। हल्ला गर्नुहोस्, के गर्नुहोस्, आन्दोलन गर्नु, गाना होला यहाँ होइन। धेरै उदण्ड गयो भने दुई चारजना मान्छे नि मर्लान्, अहिले पनि मरे, तिन चारवटा त अस्ति मरिसके होइन, मर्लान्। त तपाईँ आउँछ त त्यसपछि? नबुझेको कुरा मैले यो जनताले तिरस्कार गरिसक्यो, सबैबाट केही पनि छैन, तर दलभित्र चाहिँ नि क्यान्सर जस्तो निस्किँदै निस्किन्न। डेन्जर कुरा उहाँहरूले जुन भनेको छ प्रचण्डजीले, सही कुरा उहाँको दृष्टिकोणले, देशको लागि होइन, उहाँहरूको लागि सुगौली सन्धिपछि नेताहरूलाई यति अप्ठ्यारो स्थिति कहिले पनि भएन भनेर नि हुन्छ, देशलाई त होइन। अब न समाउने आएको छ, न केही छ, न केही छ, कानुनले कार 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 गरेको छ। अब जनता के भनेछ, अझै पक्डी, अझै हतकडी लगा, अझै त्यसरी कहाँ हतकडी लाउनु मिल्छ कसैलाई भने? बिस्तारै हेर्छ, मुद्दा छँदैछ, प्रमाण खोज्दैछ, ए 6 महिनामा गर्ला, एक हतार छ।
भीम सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आराम होइसिन्छ?
ठिक
के छ बिहान बिहान दैनिकी कसरी सुरु हुन्छ तपाईँको जिन्दगानी?
अब बिहान योग ध्यान नहुने, नित्य कर्म गर्ने, योग ध्यान सक्ने, चिया खाने, कालो चिया, बस त्यहाँबाट सुरु हुन्छ।
हजुर।
अनि एउटा टक्क आध्यात्मिक पोस्ट गर्ने, अहिले पोस्ट गर्न भ्याएको छैन अझै, त्यहाँबाट सुरु हुन्छ मेरो।
अनि वकिङ सकिङ कतै बाहिर जगिङ
छैन, बिहान हुँदा मेरो योग ध्यानमै जान्छ 1-1.5 घन्टा।
स्वास्थ्यको लागि लगभग अनिवार्य जस्तै हो।
योग ध्यान पनि धेरै कुरा पुग्छ, तैपनि अब हिँड्नेको अर्कै फाइदा छ, मसलहरूलाई जोइन्ट्सहरूलाई हिँड्दाखेरि हुन्छ। तर योग ध्यान चाहिँ नि पुरै शरीरले सबै ठाउँमा पुग्छ।
मानसिक स्वास्थ्य सन्तुलन राख्नलाई।
मानसिक मात्र होइन, आध्यात्मिक, मानसिक, शारीरिक सोच प्रणाली होइन, जीवनलाई चाहिँ नि हेर्ने तरिका बिस्तारै बिस्तारै, सुरुमा फ्याट्टै आउने होइन, औषधि खाए जस्तो बिस्तारै बिस्तारै त्यसलाई त साधना भन्छ नि त, प्र्याक्टिस गर्दै गयो तपाईँलाई थाहा हुन्छ ए यस्तो भयो। अनि त्यो त्यसमा तपाईँ केही ठुला ठुला केही घटनाहरू भयो भने तपाईँ चाँडो विचलित हुँदैन कि, त्यसलाई जस्तो छ त्यस्तै रूपमा विचलित भएर हुने पनि केही होइन,
भनेपछि आफूलाई त्यस्तो केही आइपऱ्यो अपरझट भने पनि
कसैलाई पनि समाजमा पनि पर्छ नि, त्यो हुन्छ भन्ने चाहिँ गुरुहरूले भन्दै आएका हुन्। अब मलाई पनि महसुस हो, त्यो पनि रहेछ। म त 15 वर्षदेखि त गरिरहेको छु नि
अब जस्तो प्रधानमन्त्रीज्यू भर्खर मात्रै लगभग पोखरामै हुनुहुन्छ, मुस्ताङ पुगेर फर्किनुभयो होइन, पारिवारिक भ्रमण निकै नै चर्चा आयो देशदेखि विदेशसम्म, यसलाई कसरी निहाल्नुभयो तपाईँले?
होइन। अब उहाँले देश त घुम्नै पर्यो। अर्को मुस्ताङ तपाईँलाई याद छ कि छैन, योभन्दा अगाडि भारतबाट प्रधानमन्त्री मोदी आएपछि मुस्ताङमा 3-4 गुणा बढी पर्यटक भित्री। अहिले तपाईँको सधैँ लाइन हुन्छ त्यो गाडी त्यहाँ त्यो मुक्तिनाथ जाने। कहिलेदेखि भने यो मोदी आएदेखि। यो ठुला ठुला व्यक्तित्वहरू, सेलिब्रेटीहरूले त्यो त्यहाँ पुग्नु भनेको त्यसको सम्मान गर्नु पनि हो, र सम्मान गरेपछि अरूलाई पनि म पनि जाउँ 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 लाग्छ।
हजुर पुगिसकेको छ?
पुगेको छु, 2-3 चोटि पुगेको छु।
भनेपछि प्रत्येक
म प्लेनबाट पनि गएको छु पहिला धेरै वर्ष अगाडि, 55-56 सालतिर।
हजुर
त्यसपछि पछि पनि यो 70 पछि पनि 2 चोटि गएको छु।
त्यो अब मान्छेले जीवनमा एकचोटि पुग्नै पर्ने ठाउँ सपनाको संसार भन्ने हो।
होइन, त्यो त अब दिव्य ठाउँ त छ नि होइन। अब त्यसै हाम्रा गुरु ऋषिमुनिले त्यस्ता जुन पनि ठाउँ तपाईँ पुरानो हेर्नु भने दिव्य हुन्छ कि, हामीले पूजामा मात्र कुरा होइन। अब त्यहाँ गएर एकछिन बस्नुभयो भने तपाईँलाई महसुस हुन्छ। जस्तो तपाईँ समुद्रको नजिक जानुभयो, समुद्र त समुद्र छ, त्यसको हावा त्यसले तपाईँलाई आनन्द आउँछ नि। एउटा तालको नजिक जानुहोस् त, तालको नजिक राम्रो ताल, अब कुनै ठुलो ताल, अर्को आनन्द आउँछ। त्यस्तै यो चाहिँ नि केन्द्रहरू, शक्तिपीठहरू, त्यहाँ ठुला ठुला योगी ऋषि महात्मा ध्यानीहरू त्यहाँ वास हुन्छ र त्यो उहाँहरूको ऊर्जा त्यहाँ छोडेर गइरहेको हुन्छ। अब ऊर्जा कहिले पनि नाश हुँदैन। त्यो ऊर्जा तपाईँ त्यहाँ जाँदा तपाईँ संवेदनशील हुनुहुन्छ भने होइन, संवेदनशीलता त चाहिन्छ, भित्र अनुभूत भइहाल्छ। तपाईँ अनुभूत भएपछि के भएर भयो भने तपाईँलाई आनन्द आउँछ। त्यसरी मान्छे दोहोऱ्याइ दोहोऱ्याइ जान्छ नि।
प्रधानमन्त्रीज्यू अब कतै नजाने देश निस्किनु भएको छ, न विदेश कतै निक्लिनु भएको छैन कामका कारण, मुस्ताङ एक्कासी जानुभयो, अलिक रहस्यमय यात्रा भयो भन्छ नि धेरै।
उहाँ तपाईँले एउटा बुझ्नुभयो कि उहाँ अलि धार्मिक स्वभावको मान्छे हो नि। जस्तो मोदीजी जहाँ पनि जान्छ नि, उहाँले पाथिभरा पनि जानुभयो, जनकपुर जानुभयो, बडीमालिका जानुभयो होइन। अब पशुपति त गएरै शपथ ग्रहणपछि भयो। त्यो शपथ ग्रहणको बेलामा पनि हाम्रो बौद्ध सनातनी हिन्दू पद्धतिको अनुसारको शपथ ग्रहणमा त्यो समारोह गर्नु, यसले के सन्देश त दिइरहेछ। मौका मिलेछ प्रधानमन्त्री यसरी घुमेर डुलेर साध्य छैन। पहिला पहिलाको प्रधानमन्त्री होइन कुद्थे, टुरिस्ट बनेर विदेश विदेश झार्थे, 50 जना 100 जनाको जेट चार्टर गरेर होइन, हामी वाक्क वाक्क हुन्थ्यो नि। यिनीहरूलाई हामीले गाली गर्थ्यौँ, खुब गाली गर्थ्यौँ नि त, किनभने केही लिनु कुनै देशसित सम्बन्ध राम्रो छैन हाम्रो, भएका हिजोका सम्बन्ध सब बिगारिदिएका हो। त्यो सबै बिग्रेको बेलामा कोही अहिले आएर बस्दाखेरि त्यसले रातारात सच्याउने त हुँदैन कि, त्यसले टाइम लिन्छ। र टाइम लिन्छ के भने नेपालको प्रधानमन्त्रीले पहिला प्रधानमन्त्रीको सम्मान चाहिँ नेपालीहरूले गर्न थाल्नु पर्यो के। तपाईँले हिजो जस्तो अब लुटेर खाछ, करकर्ता भर्ना गरेछ, नातावाद गर्छ, भ्रष्टाचार गर्छ, देशलाई गरिब बनाए, तन्नम बनाए, कुशासन भयो, गुन्डागर्दी बढ्यो। अब यो यस्तो भएको कारणले हामीले नेतालाई प्रधानमन्त्रीलाई पनि सम्मान गर्न छोडेको नि। त्यही स्वभाव चाहिँ नि हाम्रो निरन्तर भएको, प्रवृत्ति निरन्तर भयो। अहिलेको प्रधानमन्त्रीलाई पनि हामीले हेप्न खोजे जस्तो गर्छौँ कि, नेताहरूले नै हेप्न खोजे। तपाईँले जब आफ्नो प्रधानमन्त्रीलाई हेप्नुहुन्छ भने तपाईँलाई हेप्दैन त अरूले। पहिला प्रधानमन्त्रीले के गर्नु पर्यो, आफै आफूलाई हेप्नु भएन, आफू ठाउँ ठाउँमा बस्नु पर्यो। कोही प्रधानमन्त्री होइन, अनि त्यो प्रधानमन्त्रीलाई सम्मान तपाईँ बढ्दै जानुभयो, बढ्दै गर्दै गयो भने प्रधानमन्त्रीको भने त देशलाई पुरै शासन गर भनेर हामीले दिएको जिम्मा हो नि त। त्यसलाई चाहिँ नि कमजोर बनाऊ, उसलाई नचाहिने नचाहिने उसलाई आरोप फतुर लगाऊ होइन, यसो गराएर त तपाईँले जसलाई चाहिँ देश चलाऊ भनेर दिनुभयो, तपाईँ त्यसलाई भन्नु चलाउने कसले हो त फेरि? त्यो हिसाबले प्रधानमन्त्री बोलिरहेका छैनन्, बोल्दाखेरि ठोसै बोलिरहेका छन्, नबोल्दै समाचार भएको छ। घरभित्र बालुवाटार बालुवाटार सिंहदरबार बाहेक कहीँ नगर्दा पनि चर्चै छन्। ल एकचोटि यसो निस्केर जाउँ न त, बाटोबाट जाउँ भनेको छ, कुनै प्लेनबाट हेलिकप्टर गएर उही दिन फर्क्यो भए पनि त हुन्थ्यो होइन। होइन, बाटोबाट जाँदा जनताले हेरेका छन् हाम्रो प्रधानमन्त्री यो बाटोमा आउँदैछ भने त कति रौनक छ के, गएसम्म गल्ला लगाएका छन्, रोएछन् होइन। किन चिन्दै नचिनेको भेट्दै नभएको मान्छे समाउँदा रुन्छ किन कोही? कहिलेकाहीँ के सम्झिनु पऱ्यो भने हामीले सकारात्मक सोच्नुपर्छ कि, र सकारात्मक सोच्नुभयो भने त्यो रिफ्लेक्सन पनि सकारात्मक आउँछ। आखिर सबै मिलेर देश बनाउने, एउटा प्रधानमन्त्रीले एउटा बालेन, एउटा रवि अथवा एउटा प्रचण्डले बनाएर बन्ने भए त बनिसकेको थियो नि त। यिनीहरूलाई पनि हामीले पर्याप्त मौका दिएको होइन, 3.5 लाख 3.5 दशक राजा फाल्यौ, हिन्दू फाल्यौ भनेर गर्व गर्छन् भयो, हिन्दू फाल्यो भनेर गर्व गर्छन्। मलाई लाग्छ तपाईँ कुन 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 शैतानलाई यो नेपालमा जन्म लिएछ भन्ने फिलिङ गराइदिन्छ कि होला तपाईँको मनमा। बदमासी मान्छेले गर्छ, तपाईँले कुनै धर्म कसलाई तपाईँले आरोप लाउँदै हिँड्नुहुन्छ, किताबले तपाईँलाई केही भनेको छ? नमाने सक्यो नि। ए किताब पुनर्लेखन गर्नुपर्छ के? दुनियाँमा कोही बाइबल कुरान पुनर्लेखन हुन्छ? मान्नुहोस् नमान्नुहोस् न, के वैज्ञानिकहरूले पनि पुनर्लेखन गर्दैन। लेख्नुभयो कुनै बेलामा छोडिदियो अनि नयाँ किताब आउँछ, नयाँ चिज जान्नुहोस्, के को पुनर्लेखन? तपाईँलाई किन त्यसैको ध्यान छ? तपाईँ लेख्नुहोस् न नयाँ गीता, नयाँ वेद लेख्नुहोस्, नयाँ रामायण लेख्नु, नयाँ भारत तपाईँ लेखेर बस देखाइदिनुहोस् न, मान्छे त्यही लाग्ला नि त्यो। तपाईँ भएको अर्काले आफूले सिनको भाँच्नु छैन, अर्काले गरेको पुनर्लेखन गर्नुपर्छ, यसले बिगाऱ्यो त्यसले बिगाऱ्यो, तिम्रो पुर्खाले बिगाऱ्यो, तिमीले बनाउ न त, तिमीले पनि पुर्खाले बिगाऱ्यो बिगाऱ्यो भनेर आफ्नो जिन्दगी बिगार्ने
होइन त प्रधानमन्त्री त्यस्तो सादा शैलीमा होइन, तपाईँको न सरकारी झन्डा।
हो त। तपाईँ जो कत्रो तामझाम हुन्छ मान्छेको, के के आफै गाडी चलाएर हिँडेका छन्। यहाँसम्म त मैले पोखरासम्म त आफै गाडी चलाएको जस्तो देखिएँ, त्यसपछि के गरेर थाहा छैन। तर उता त झन् सजिलो छ, केही के एउटा पहिरो आएछ भनेर थाहा छैन प्रधानमन्त्रीलाई, त्यही पनि त रोकेर पहिरो खोलेर गएको छ नि। जसरी 15 मिनटमा यहाँबाट खै 20 मिनटमा पुगिन्छ काठमाडौँबाट हेलघाटा, 20 मिनट त्यहाँ 20 मिनट त्यहाँ पूजा गर्ने, 20 मिनट काठमाडौँ, एक घन्टामा त आइन्छ काठमाडौँ। किन 3 दिन 4 दिन लाग्यो? त्यो यस्तो जनतासित सम्पर्क पनि हो कि। फेरि नेपालको इतिहासमा हेर्नुहोस्, 2-3 वटा प्रधानमन्त्री जो जनताकै बलमै सङ्गठन उसको पछि लागेको बीबी कोइराला कट्स भन्छ के त्यो, तपाईँलाई चाहिँ उसलाई सङ्गठन चाहिएको छैन, सङ्गठनलाई बीबी चाहिएको छ होइन, गट्समा हिँडेको बीबी जता छ उही नेता हो, उतै नेपाली काङ्ग्रेस भइदियो नि त। त्यसैको विरासत, त्यसैको परम्परालाई अहिले अरूले भन्न खोजेका छन्। तर तपाईँ बीबीको त कान्छी औँला बराबर हुनुहुन्न नि त तपाईँहरू। तपाईँले के गरे, 16 महिना शासन गरेको, त्यो पनि फ्याँकियो, कु गरेर फ्याँकियो, तर पनि हामी सम्झिन्छौँ नि।
होइन, यसो गरे पनि जस छैन, उसो गरे पनि जस छैन।
अनि जस पर्दैन कि तपाईँले शासन व्यवस्थामा कोही त प्रधानमन्त्री हुन्छ, त्यो प्रधानमन्त्री कमजोर प्रधानमन्त्री होस् भन्ने तपाईँले चाहनुहुन्छ भने तपाईँको देशको, तपाईँको जनताको भलाइ हुन्छ भनेको के। प्रधानमन्त्री बलियो भएको हामीलाई खुसी छ नि।
अनि मुस्ताङ भ्रमणमा गएको, युरेनियम बेच्न गयो अमेरिकासँग शानदार के भन्ने।
त्यो भिडमा त्यो एक्लै गएको र लुसुक्क सुटुक्क थाहा नपाएर बाटोबाट दुनियाँ भिडैला, त्यो आर्मी छ, सेक्युरिटी सब बेच्छ कसैले त्यसरी? यही हुन्छ होला नि त सम्झौता, अन्तर्राष्ट्रिय सम्झौता भयो भने त संसदमा आउला नि त बिल। एमसिसी आएन, महाकाली सन्धि आएन, टनकपुर आउला नि त, त्यो भएछ भने अन्तर्राष्ट्रिय सम्बन्ध हो त्यो। के कुरा गरेको? यो जनता गुवाजे बनाइसकेको एकदम ब्रेन वास छ। नेपाली जनता कस्तो छ भने यिनीहरूलाई सुझबुझ तरिकाले हिँडाउने नै नेताको काम थियो त्यो। उसको कर्तव्य के थियो? नेताको काम जनतालाई अनुशासित, ज्ञानी, योग्य, बुद्धिमान बनाउनमा लगानी गर्ने हो नि। गुवाजे, झोले, टपर्रे होइन बनाउनेमै लगाएर गएपछि अब त्यो त तपाईँले कसैलाई पनि यिनीहरूले त्यही तरिकाले भन्ने भयो नि त, जस्तो सिकाउनु भयो त्यस्तै भयो। त्यो भिडमा कौवाको बिचमा बकुल्ला जस्तो दुई चारजना असल मान्छे बढ्दा त्यसलाई चाहिँ नि सबैले त्यसैलाई ट्रोल बनाएर हिँड्छन् अहिले। सबभन्दा ट्रोल त तपाईँ सोसियल मिडियामा के छ, त्यो संसदमा ट्रोल बनाएर हिँडिरहेछ।
प्रधानमन्त्रीको भाषण, पूर्व प्रधानमन्त्रीको भाषण सुन्छु, मलाई त अहिले मलाई योभन्दा अगाडि यस्तो उहाँहरूप्रति नराम्रो भावना थिएन मलाई। भयो देशमा अब देशलाई अब त्यो बेलामा तत्कालीन शासन व्यवस्थामा जनताको अपेक्षा अनुसार भएन, गयो गयो त गयो, हामीले कुनै तत्कालीन रूपमा त ठिकै भयो भन्ने पनि लागेको थियो। अहिले गयो भने पनि त्यो गुनासो छैन, अझै कुनै व्यवस्था गयो भने मलाई गुनासो छैन। कस्तो तपाईँ राजाको बुद्धिमा तपाईँहरू कस्तो मान्छे आयो भन्ने अब चिन्ता भयो क्या। अब कस्तो मान्छेको मातहत बसेर हामीले 3.5 दशक जिन्दगी बर्बाद गरेर दुई जेनेरेसन बर्बाद गर्यो।
होइन, हामी त कायापलटै गरे हो भन्छन् त अझै
होइन भएन। अनि कायापलट 24 सकिन्छ देश, एक दिनमा देश सकिएछ, कायापलट हो त्यही होला नि त कायापलट। तपाईँले कति खोक्रो बनाएर छोड्नु भएको छ भने रियलाइज गर्नुहुन्न। त्यो यो देशको जिम्मा लिन्छु भनेर त्यत्रो क्रान्ति गरे, 10 वर्ष चाहिँ युद्ध, 70,000 मऱ्यो, कता चाहिँ 30 वर्ष चाहिँ पञ्चायतको विरुद्धमा काङ्ग्रेस लड्यो, 28 सालदेखि चाहिँ त्यो नक्सलाइट आन्दोलन गरेर मान्छे काटेकोदेखि लिएर 14 वर्ष जेल बसेर आएर त्यति जानेको मान्छेले एक दिनमा देश सकिने हो भने तपाईँले गरेको के हो आजसम्म? तपाईँले घर बनाउनु सबैको एकदम राम्रो चलेर एकै दिनमा ढाङ्गै लड्यो भने त्यो घर एकै दिनमा, अनि तपाईँले घर बनाएको थिएँ नि त मैले भनेर 10 वर्ष अगाडि आजसम्म मैले मजाले भोग गरेको भनेर पाइए त आज तपाईँको घर लडेर तपाईँ कचाकुचुक सारा सम्पत्ति पनि खतम, मान्छे पनि करङसँग भाँचेर सकिएपछि अनि तपाईँको ठिक हो त घर? त्यो के हो आज के हो त हेर्नुहोस् न, आज के भयो? तपाईँहरू भन्दै हुनुहुन्छ कि अब देश त ठुलो
अहिले इतिहासकै सङ्कटमा।
स्वाधीनताको सङ्कटमा पऱ्यो, इतिहासमै नभएको सुगौली सन्धिपछिको खतरनाक हो, यो ल्याउने तपाईँहरू है, दोष यसको दोषी तपाईँहरू हो। अब कसै अर्कोलाई तपाईँ खानपिन दुनियाँमाथि जे गर्नुहुन्छ, भाइरस आएर तपाईँलाई अट्याक गरेर भाइरसलाई गाली गर्दै हिँड्नुहुन्छ कि आफ्नो शरीरलाई प्रतिरोधक बनाएर बस्नुहुन्छ? तपाईँलाई ब्याक्टेरियाले हैरान पऱ्यो, जे पाइ त्यही खानुहुन्छ, झाडा पखाला हैजाला मऱ्यो, अब त्यसलाई हैजालाई गाली गर्नुहुन्छ कि आफूलाई गाली गर्ने हो कि डाक्टरलाई गाली गर्ने हो? ताल हेर्छु कि के सम्झेको तपाईँहरूलाई जति हामीले लागेको थियो नि त्यसको 100 गुणा नलागेको मान्छे रहेछ कि अहिले प्रमाणित मलाई फिल आयो कि यस्तो भयो, बर्बाद भएछ हामी।
होइन, साँच्चीकै सुगौली सन्धि पछिकै त्यो गम्भीर मुडमा हो देश कि यिनीहरूले भन्नको लागि भनेको हो?
होइन हो कि होइन? के भयो सुगौली सन्धिमा? नेपालले पुरा भारतको कैयौँ कुराहरू लिइसकेको थियो। अङ्ग्रेज आए, अङ्ग्रेजसित युद्ध गर्नु पऱ्यो, अङ्ग्रेजभन्दा पहिलेको हो नि कुरा त। अङ्ग्रेजसित युद्ध गर्नु पऱ्यो, युद्ध गर्दा गर्दा सम्मानपूर्वक सम्झौता गऱ्यौँ र बोर्डरलाई चाहिँ नि हामीले तय गऱ्यौँ। अङ्ग्रेजसित राणाहरूले त्यो सुगौली सन्धिको काण्डले गर्दा राणा शासन आयो नि। सुगौली सन्धिमा भीमसेन थापाले त सेरिएर मऱ्यो भन्नेसम्म आउँछ नि त होइन? उहाँ त हो नि प्रधानमन्त्री होइन, कतिलाई भित्र दरबारमा त थियो नि सुगौली सन्धि गर्नु र राणा अङ्ग्रेजले लडेको लडाइँ गरेर बरु सकिनुपर्छ नेपाल, तर लड्न छोड्नुहुन्न भन्ने त्यतिखेर पनि थियो नि पछाडि। हो त्यो होइन, सकिनु हुँदैन, अब यो हेर छोड्यो, योभन्दा छोड्यो भने सकिन्छ भनेर भीमसेन थापाले अड्डी लिँदाखेरि भीमसेन थापाको विरोध भयो नि त भित्रबाट। त्यही बहानामा भीमसेन थापालाई आत्महत्या गर्न बाध्य पारेर भनिदिन्छ नि त सेरेर मरेको छ भनेर। बाहिर राणा शासनको उदय भयो भने उहाँको भान्जा हो नि जङ्गबहादुर। तपाईँको यहाँ राजनीतिमा त विभिन्न त खेल त हुन्छ त सत्ताको लागि,
यिनीहरूलाई अझै आश छ, हेर्नुहोस् त कहाँ पुगिसक्यो।
आश होइन, यो त जियो पोलिटिक्स पनि हो नि। तपाईँहरूले पनि नेपालमा जे जे गर्नुभयो यो आज जियो पोलिटिक्सको बलमै गर्नुभयो, तपाईँको फेभरमा थियो हिजो, अहिले जियो पोलिटिक्सले आफ्नो फेभरमा थियो गर्नुभयो, अहिले तपाईँको फेभरमा छैन है, तर कसैले केही गरिरहेको छैन। अहिले जनता नै अगाडि देखा परेको छ कि कुनै सेना लिएर सङ्गठन लिएर बन्दुक लिएर सशस्त्र गरे होइन नि त, मार्दै काट्दै हिँड्या होइन नि, जनता लागेर के गर्नुहुन्छ अब वार वारै अरिङ्गाल जस्तो
होइन, आछु खायो बासु खायो झुसे बारुलो भन्दैछ नि त केपी ओली त, हेर्नुहोस् त।
होइन। अब यो त बिचरा के गर्नुहुन्छ, के गर्ने त अब
बारुलासँग डराएर हामी यिनीहरूको हातमा देश छोडेर भाग्ने मान्छे होइनौँ भन्दैछन्, हेर्नुहोस्।
होइन। अब ठिक छ, अब न त्यो त सत्ता सङ्घर्ष त होला, भाग्नुपर्ने भने कहाँ भाग्न, तिनीहरूलाई कहीँ शरण पनि दिन्न अहिले। मर्ने जेलमै बस कि मर्ने हो कि जेलमै, नेपालको जेलमा बस्नुपर्ने अवस्था आउन सक्छ, यो शरण दिँदैन यिनीहरूलाई कसैले
एउटा बल्ल बल्ल भाग्यो भने फर्केर आएछ।
होइन। बा त्यो त बिदाई हो, उनीहरूभन्दा त उसले बरु मनन गरेर आएको देखियो नि शेरबहादुरको मनन। म गगनसित सल्लाह गर्छु, म मिलाउँछु, भेटेर कुरा गर्छु पनि भनिरहेछ होइन। ठिक छ, सभापति गगनै होस् अनि तर अब अरू बुढाहरूलाई पनि मिलाऊ भनेर शशाङ्क भनिरहेछ। आजकल त अहिले कमान्डर इन चिफ चाहिँ नि शेरबहादुरको शशाङ्क हो नि। शेरबहादुरलाई थाहा छ कि बिपीको हो, विरासतमा कोही छोरालाई राख्यो भने सम्हालेर अरू कोही लायक त त्यहाँ छैन। छोरा शशाङ्क पनि लायक होइन अहिले अरू नेताको तुलनामा यताउता हेर्दाखेरि, तर केही त चाहियो नि भनेको, अनि त्यो गरेको छ नि त त्यहाँ।
बुद्धि लाउन खोज्यो उनले।
अनि त्यो ठिकै हो, त्यो विरासत छ नि कोइरालाको, अब बिपीकै छोरा हुन्
कहिले म हिन्दू हुँ भन्छन्, कहिले मलाई राजाले छुन सक्दैन भन्छन्, के भन्छन् नि हिँडेरै डडेलधुरा पुग्छु भने।
होइन। छुनु सकिएन, किन नछुनु? राजाले बरु सबैले माफ दिए, राजा चाहिँ मलाई माफ दिए, यिनीहरूले मलाई दिएन पनि भनेको थियो नि त होइन। पहिला फेरि प्रधानमन्त्री बनाएको नि, घोक्री ठ्याक लगाएर फालेर फेरि प्रधानमन्त्री बनायो भने त हो नि। शेरबहादुरलाई राजाले प्रधानमन्त्री बनाएको हो नि, राजाले फालेर राजाले प्रधानमन्त्री बनायो। उहाँले मलाई माफ दिनुभयो, बरु पार्टीले दिएन भनेर भनेकै हो त। फेरि बवाल हुने गएपछि त अब के हुन्छ भने पार्टी शेरबहादुर देउवाको विरुद्धमा सातै दल थिए के त्यतिखेर पनि। त्यो राजालाई यसलाई बर्खास्त गर, संसद भङ्ग गर भन्न निवेदन दिन जाने अरू नेपाली काङ्ग्रेस लगायतका थिए। जुन ओरिजिनल नेपाली काङ्ग्रेस हो नि, ऊ त प्रजातान्त्रिक नेपाली काङ्ग्रेस कि के थियो नाम, बिन्ती मात्रै चढाएको नि। घोक्रे ठाक पठाएपछि त्यो को प्रधानमन्त्री हुन्छ भन्दा गएर निवेदन हाल्ने माधव कुमार नेपाल होइन, थाहा छ? आमा बितेका थिए र क्रिया नगरेर त्यो दौरा सुरुवाल लगाएर म चाहिँ त्यो प्रधानमन्त्री खानु छ भनेर नगरेको क्रिया। बाहुनको छोरो पण्डित।
नेपाल।
सत्ताको लागि के के गरे हामीले के बुझ्यो भने तपाईँले जेसुकै गर्नुहोस्, देश र जनताले सुख पाएको भए, राम्रो भएको भए आज चाहिँ स्विजरल्यान्ड के के ल्यान्ड के ल्यान्ड भन्नुहुन्छ। हामीले कुनै बेला ए राजाको भन्दा देश उन, कुनै बेला तपाईँलाई याद छ 1 लाख पाउन्ड बेलायतमा सङ्कट आइपर्दा नेपालमा जङ्गबहादुरले पैसा पठाएको, दक्षिण कोरियालाई भुकमरी सङ्कट हुँदा नेपालले पैसा पठाएको, बङ्गलादेश अहिले बङ्गलादेश भयो, त्यो पश्चिम बङ्गालमा एकदम सङ्कट आउँदाखेरि नेपालले चाहिँ नि पैसा पठाएको। यो देश हो। अन्तर्राष्ट्रिय सम्बन्ध हेर्नु भने जस्तो 16-17 महिना फ्रान्स र बेलायत घुमेर आएको हाम्रो अब त्यतिखेरको चाहिँ नि जङ्गबहादुर राणा कसरी यो सत्ता टिक्यो होला त्यतिखेर 16-17 महिना त्यहाँ भित्र चाहिँ नि षड्यन्त्रका षड्यन्त्र हुने दरबारमा जङ्गबहादुर 18 महिना 16 महिना विदेशै बसेर देशको शासन चलाइदियो भने कस्तो डर हो त, कसरी राख्यो होला के?
अनि 16-17 मिनट दायाँ बायाँ गर्नुहुन्न।
या त्यो 5 दिन जाँदाखेरि या बाढीले लगाएर के ल्याएर सत्ता उतै जान्छ कि भन्ने डर छ यिनीहरूलाई। के बलियो भएको भन्ने मलाई बताइदिनुहोस् यसरी। अब यो ठिक छ, हामी त के भने विरोध गरेर तपाईँको ठाउँमा हामी जाने, म जाने पनि होइन, म प्रधानमन्त्री मन्त्री सांसद बन्ने पनि होइन, मलाई तपाईँको विरोध गर्न के फाइदा छ? मैले पाएको के भन्ने त मलाई भन्नु, अब मैले पाएको के हो? हरेक मान्छेले सोध्नुहोस् कि यी सरकारले गर्दा मैले ए तपाईँले कुनै दलितलाई मन्त्री बनाउनु भयो, उसलाई सभासद बनाउनु भयो, उसलाई जनजातिलाई बनाउनु भयो, महिलालाई बनाउनु त त्यसलाई बनाउनु, आफ्नो कार्यकर्तालाई बनाउनु भयो, त्यही बनाउँछ भनेर त तपाईँको पछि पछि कार्यकर्ताहरू सारा दलित सलित सबै लागेका छन् तपाईँको पछि, लोभले लागेका छन् नि त। तपाईँले साँच्चै दलितलाई बनाएको भए, जनजातिलाई बनाएको भए त तपाईँले त्यो त जनजाति पक्षबाट, दलित पक्षबाट, महिलाबाट नै चुनाव गराउनुहुन्थ्यो नि। त्यसमध्ये सक्षम आउँथ्यो, दलको त आउँदैन थियो। म चाहे मुस्लिम आएको भन्नु, चाहे आदि आयो भन्नु, के आयो के आयो सबै कार्यकर्ता लिएर हाल्दैछ, अख्तियार सख्तियार लोकसेवा आयोगदेखि अदालत छ कि भन्दैछ। अनि तपाईँले बनाएको हो कि देशकै आफ्नो मान्छेलाई लानुभएको हो? हुँदैन। कसरी के के कुरा आउँछ यस्तोमा? तपाईँ सबै आफ्नो आफन्त आफन्त लानुभएछ अनि देशमा मैले यो जनतालाई बनाएँ, योलाई यो जातलाई यो धर्मलाई यो गरेँ भनेर मान्न मिल्छ?
होइन, अहिले पनि त्यही आरोप लागेको छ नि यो सरकारलाई पनि कतिपय ठाउँमा,
के आरोप, के आरोप?
त्यही आफन्तवाद, नापावाद, पितृवाद।
को छ आफन्त? सङ्गठन त बनाएको छैन, अहिले जराइ त हालेको छैन, यो के को आफन्त? सबै तपाईँहरूको मान्छे यता गएको हो के
केटाकेटी आए गुले लेखेर आइपर्दैन, सत्यनाश भएछन्।
हो? तपाईँहरूकै मान्छे, तपाईँको केटाकेटीलाई तपाईँले पाल्न पनि सक्नु, खुवाउन पनि सक्नु, राम्रो शिक्षा अब यता लागे, यता गर्छ कि अब यता त युवाहरू छौँ, हामीलाई त हेर्ला, युवाको मन त मिल्छ, सोच्ने प्रणाली मिल्छ
राजनीतिक नियुक्तिहरूमा त्यो तपाईँको चाहिँ प्रतिष्ठानहरूमा हेर्नुहोस् त।
हो। त्यो त तपाईँहरूकै मान्छे हो तिनीहरू। हिजो आज पनि हाम्रै मान्छेलाई भर्ना गरे पो भन्नु पऱ्यो, देख्यो हाम्रै मान्छे यो के छ, यो हाम्रै कार्यकर्ता सबै। तपाईँ हेर्नु भने को नेपाली होला जो छ नि, अब अहिले भर्खरका 16-17कोलाई त थाहा नहोला, त्यो पनि सरकारी स्कुलका त एउटा नेता समातिसकेको हुन्छ एउटा दल, प्राइभेट स्कुलमा हेर्नु भने अहिले तपाईँले न्युट्रल भेट्नुहुन्छ। भने को मान्छेलाई तपाईँले जोड्नु भयो कि छोरा छन् कि पञ्चको छोरा छन् कि माओवादीको छोरा छन् कि एमालेको छोरा छन् कि काङ्ग्रेसको, त्यही त सरकारमा छन् अहिले। को हो त फरक? तपाईँ को आयो त यहाँ अहिले? नेपाली जनता आयो, त्यो त हो, तर त्यसै छानेर आएको छैन। भएकै त सार्वजनिक सूचनै निकालेर, कम्पिटिसनै गराएर
त्यो त एउटा नाटक मात्र गरे भन्छ नि त, मञ्चन गरे भित्र गोजीबाट निकाल्दै।
कसरी नाटक सुन्नुहोस् न, त्यस्तो छैन, त्यो प्रेजेन्टेसन छ के छ, तपाईँले म 100% सबै ठाउँमा मूल्याङ्कन सही भयो भन्ने पक्षमा त म छैन, तर त्यो किन चाहियो तपाईँलाई? तपाईँहरूले के गर्यो भनेर हेर्नुहोस् न पहिला। तपाईँले त ब्रान्डेड कार्यकर्ता प्रिपेड पोस्टपेड गरेरै गरेको हो। कोहीले भन्नुहोस् ल आज मैले पैसा दिएर खाएर गयो भने एकजनाले चार छ, अगाडिकोलाई म भनिदिन्छु, सबैले भन्छन् हामीलाई मैले यति करोड मागेँ, 7 करोड मलाई माग्यो, आइजी बनाएन भनेर त विश्व पोखरेलले भनेको होइन, कति पैसा माग्यो भनेर पुलिसकोलाई सोध्नुहोस्। बढुवा खाना पाएकोले त मैले पैसा दिएँ भन्न भएन, बढुवा खाना नपाएकोलाई सोध्नु होला मैले पैसा दिन नसकेर नभएको भन्ने नै धेरै पुलिसका सिनियरहरू छन्,
अहिले त ओली भन्दैछन् अब कार्यकर्ताहरू कतिले त तपाईँको चाहिँ उनै पार्टी सदस्य नै उ गरेनन् अरे, तिमीहरू भोट फेर्ने पार्टी चाहिँ किन नफेरेको भनेर उल्टो थर्काउँदैछन् त, के हो यो?
आधाले गरेन। ठिकै हो, उसलाई त झोक त चल्छ नि त। जिन्दगीभरि उसैको चाकरी गरेर बिताले अवारा र किर्ना भनेर आरोप लाउँदाखेरि अनि हुन्छ के, अनि अरू कोही बस्छ त्यहाँ भनेको? किर्ना र अवारा भन्न कोही बस्छ? तपाईँको चाकरी गऱ्यो भने तपाईँलाई अँ भन्नुन्जेल ठिक होइन, ए यो त मिलेन नि भन्दाखेरि किर्ना र अवारा हुन्छ त बस्छ त। अब त्यो त स्वाभाविक छ। आजसम्म किन बस्यो होला भन्ने पो अचम्मको कुरा हो। अझै आश रहेछ, अब त आश छैन नि। किन छोडे त अहिले? पहिला पनि छोडे भए हुन्थ्यो, पहिला त छोडेनन्, अब आश छैन नि त। अब कुनै सम्भावनै नभएपछि के गर्ने? तर त्यो दिनदिनै म देखिरहेको छु, ओलीलाई मतलब छैन, हेर्नु शेरबहादुरलाई खास मतलब छैन, गगनले दिनदिनै प्रचण्ड रोएको रोएदेख्छु कि मैले। किन यत्रो टाउको उनीहरूलाई मतलब छैन, तपाईँले मात्र गर्न सक्नु त होइन, तपाईँले ठेका लिएको देशको, त्यो त जनमतले पनि तपाईँ छैन केही पनि अहिले होइन। एउटा कुरा छ, ओनरसिप त लिएछन्, लिन खोज्छन्, तर कुरा छ भने तपाईँले अब त तपाईँलाई एक्लै पारिसक्यो भन्ने कुरा पनि बुझ्नु पऱ्यो कि। अब
सबै मिल्ने भन्दैछन् नि त, आजै मिलाउँ भरे नै मिलाउँ भन्छन्।
उहाँले भनेर मान्छ र
अब एक ठाउँमा हुने बेला आयो अब
यहाँ त कसै ओलीले त बाल गनाएको छैन।
प्रचण्डलाई।
त्यो त परदेश सरदेश खाउँ गरौँ, त्यही पनि केटाकेटीहरू यही पनि भाग्लान् फेरि हामीलाई छोडेर, त्यो हिँडमबाजी गरेन भने कार्यकर्ता बस्दैन नि त भनेर यो मिलेको हो नि। ओलीलाई थाहा छैन, प्रचण्डलाई कहाँ हालेर हिँडेको छैन नि ओली, पहिला पनि होइन। त्यो प्रचण्डले उसको नेतृत्व छ, अहिले डाइनामिक छ, अगाडि पछाडि गर्छन्, मिलाइहाल्छन् कि भन्ने हामीलाई आश थियो के। अब प्रचण्डलाई आश गर्छन् प्रचण्ड भने प्रचण्डले बुझेनन् दुनियाँ भन्ने बुझ्छु मैले। आश होइन, सकिए त अब नेपालबाट कम्युनिस्ट भनिहाल्यो नि प्रचण्डले, नेपालबाट कम्युनिस्ट फाल्नलाई दुनियाँ षड्यन्त्र भयो, हामीले त अमेरिकालाई पनि जित्यौँ, कसलाई पनि जित्यौँ, के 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 भनिरहेको छ, बडा मार्मिक छ।
यिनीहरू यसै सके उसै सके के के छ अब?
फेरि सत्य कुरा बोलेको छन् क्या। मैले भनिरहेको थिएँ यो भदौ 23-24 को आन्दोलनको मुख्य तपाईँहरूलाई पनि कतिचोटि भने होला, यो नेपालबाट कम्युनिस्टलाई बढार्ने हो भएको थियो कि त्यो त्यहाँ आन्दोलन गर्न जानेको उद्देश्य त्यस्तो केही पनि थिएन। सोसियल मिडिया खोलिदिएको भए केही पनि थिएन,
जसरी मोदीले चाहिँ त्यहाँ उ गराए शिक्षक गर्दाखेरि
गरिहाल्यो नि 11 दिनमा
एउटा घुसुनो मारेन त्यहाँनिर हेर्नु।
होइन, गोली नै चलेन, पिटाइ त खुब खायो, फेरि कुटाइ पनि योभन्दा कमरभन्दा मुनि, टाउको खासै फुटाएको छैन कसैको त्यो होइन। तर त्यो तपाईँको तरिका किन त्यो लोकतान्त्रिक देशमा आन्दोलन, अलिअलि रायट आन्दोलन, विद्रोह, आवाज, धरना भइरहन्छ। त्यसैले हामीले लोकतन्त्रमा आवाज उठाउने अधिकार हो हाम्रो। तर यसमा शान्तिपूर्ण हुनुपर्छ भन्ने मान्यता हो। शान्तिपूर्ण भएन भने के गर्छ भने सरकारले आफ्नो बल प्रयोग गरेर त्यसलाई पहिला शान्त बनाउँछ।
प्रचण्ड एकदम तपाईँको हताशमा देखिन्छन् कि अहिले सडकमा आउँ, भरे नै आउँ, सबै मिलेर आउँ, उथल पुथल गरौँ।
हो, त्यो सही
उथल पुथल हुन्छ त, के सोच्दैछन् यिनले?
होइन। उथल पुथल गरेर हुन्छ कि जनताले एकतिर हालिसकेपछि के कसको विरुद्धमा उथल पुथल? जनताको विरुद्धमा? यो कुनै रविले बालेनले कु गरेर कब्जा गरे हो? तपाईँले हामीले सबले तपाईँकै छोरा बुहारी तपाईँको कार्यकर्ताले हे झन्डा यतातिर बोक्यो, भोट उता हालिदिएको, अब त्यहीलाई गर्नुहोस् न, जे जे गर्नुहोस् भित्र बसेर कहाँ अर्काले गर्यो? मैले अघि त भाइरस ब्याक्टेरियाले तपाईँलाई खायो अथवा त्यसैले गर्दा हुन्छ रोग, बाहिरी रोग होइन। अब तपाईँ चाहिँ नि आफ्नो शरीरलाई नहेर्ने नि, ब्याक्टेरिया भाइरसलाई गाली गर्दा हिँडेर अनि ब्याक्टेरिया भाइरसलाई ठिक पार्छु भने ठिक पार्न सक्नुहुन्छ? जनता ठिक पार्न सक्नुहुन्छ?
अनि यो कुनै
जनताले तपाईँको आफूले फालेको कुनै कु गरेर केही गरेर बस्यो भने त्यसले 2 दिन मान्छ, ठिक छ।
यो के को उखान छ नि, कुनै के को पुच्छर ढुङ्ग्रोमा राखे 12 वर्ष नै बाङ्गोको बाङ्गै भनेर, त्यस्तै हो। यिनीहरू नसुध्रिने नै भयो, अब
सुध्रिँदैन कि राजनीति कहाँ सुध्रिन्छ? राजनीतिमा विस्थापन हुन्छ कि सबै कुनै पनि राजनीति संसारभरि सुध्रिने दुई कुराले सुध्रिन्छ।
सकिने हो, सुध्रिँदैन। तर अलिकति
व्यक्ति विस्थापित हुन्छ, दल भनेको अमूर्त चिज हो, व्यक्ति मूर्त हो। त्यो मूर्त चिज विस्थापित हुन्छ र अर्को मान्छे त्यहाँ आउँछ, जन्मिन्छ।
अथवा जन्माइन्छ अथवा उत्तराधिकारी बनाइन्छ। तपाईँ शासनमा नेपालको राजतन्त्रमा हेर्नु भने कुनै कुरा कमजोरी के हो भने राजाले शासन छोडेर युवराजले छोडेर हिँडेको छन्, छोडिदिएछ नि, राजाले पनि छोडेको छ नि, ज्ञानेन्द्रले छोडिदिएको हो नि त। त्यो 19 दिनमै छोड्नु पर्ने भन्ने थियो, छोडेको हो नि। भुटानको राजाले, अहिलेको राजा, अहिलेको जुन राजा हो उसको बुवा पनि अहिले जीवितै हुनुहुन्छ। 55 वर्षको आफ्नो उमेरमा आफ्नो छोरालाई राजकाज 26 वर्षको छोरालाई कोरोनेसन गरेर राज्याभिषेक गरेर छोडेर मजाले बाउ राजा भएर अहिलेसम्म एकदम पूर्ण कार्यकाल सरकार चल्ने गरी गएर एकदम प्रजातन्त्रलाई एकदमै स्थिर बनाएर बसेको छ भुटान। हाम्रो हेर्नुहोस् त, अझै ढाल्छु, दुई तिहाई आइसक्यो, अझै ढाल्छु, भोलि ढाल्छु, के गरी ढाल्नुहुन्छ भनेको दुई तिहाईलाई? तपाईँ खिचडी बनाएर दुई तिहाई भन्दा ब्रह्माण्ड खसे पनि ढल्दैन भन्नेले अनि आज तपाईँले ढाल्छु भनेको के, कसलाई कसरी ढाल्नुहुन्छ तपाईँ? अनि त्यो ढलेछ भने तपाईँ आउनुहुन्छ कसरी? हुलमुन गुन्डागर्दी दादागर्दी हाटहुट गरेर आउँछु भने हो। भोट त चुनाव त ल गराउनु पर्ला, चुनावमा त जित्नु पर्ला, बहुमत त ल्याउनु पर्ला, कसरी आउँछ? के भने मैले बुझेको ठिक छ, हल्ला गर्नुहोस्, के गर्नुहोस्, आन्दोलन गर्नु, गाना गर्नु होला यहाँ होइन, धेरै उदण्ड गयो भने दुई चारजना मान्छे नि मर्लान्, अहिले पनि मरे, तिन चारवटा त अस्ति मरिसके होइन, मर्लान्। त तपाईँ आउँछ त त्यसपछि? नबुझेको कुरा मैले यो
खोइ यिनी त आजै आउने भोलि नै आउने जस्तो गर्छन् त फुर्ती।
होइन भनेको हो। तपाईँ सोध्नु नि त तिनीहरूलाई आउँछ कसरी?
भाटा खाने को आउने सडकमा फेरि? अस्ति ओलीको बेलामा देखायो।
होइन, भाटा त अब आए पनि के गर्ने, के माग लिएर आउने भन्नुहोस् त ल।
यिनीहरूलाई के नपुग्यो त अब यत्रो त्यत्रो
होइन कि चुनावलाई अस्वीकार गर्नु पर्थ्यो त्यतिखेरै,
होइन, यिनी त ब्यालेटै पनि उ गरे चेन्ज गरे भन्थ्यो त।
त्यतिखेर भन्नु पर्थ्यो नि, सबैले मानेर गएको होइन। त्यो सांसद त गएर त्यहाँ शपथ ग्रहण खाएर त बसिरहेको छ संसदमा, किन गएको त ती?
ओली त झापा पुगेर त्यसो भन्दै थियो, हेर्नुहोस् त।
होइन हो त, उहाँको सांसद कतिजना छ? 18-20 जना छ होइन, किन गएको त संसदमा?
छन्।
त्यसरी गरेको चुनावमा तपाईँ किन गएको? शेरबहादुर किन गएको? शेरबहादुर मान्छे पनि जितेर गएको छ नि, टिकट गएकोले दिएका। शेरबहादुरले आफ्नो नाम राखेर समानुपातिक भएकाहरू पनि गएछन् नि त, समानुपातिकमा त गएछ तपाईँ होइन। 60% पो चुनावमा हो त, 40% त तपाईँ समानुपातिक, तपाईँले टिका लाएर पठाएकै मान्छे गएछन् नि त, किन गएको त संसदमा? यस्तो धाँधली गरेको भए कि प्रधानमन्त्री टपक्क ल्याएर राखिदिएको हो, त्यही संसदले बनाएको प्रधानमन्त्री होइन। कसरी के के यो गुवाजे नेपालीहरूले जे भने पनि पताउँछ भन्ने ठानेको हो कि बुझेको छैन कि मैले के भने तपाईँ?
होइन, मादल उपहार दिएको बजाउनै नजान्ने परेछ भन्दैछ नि त हेर्नु ओलीले।
कसले उपहार दियो? यसले हालेछ रासोपालाई भोट, आफ्नै मान्छेले त 50,000ले उता हालिदियो भोट, उता 66,000, ऊ बिचरा 16,000। सबै हिजो त तपाईँको 50,000 55,000 भोट ल्याएको मान्छे होइन, झापा किला हो नि। हामी सबैले यतै बालेनले के गर्यो होला त्यहाँ गएर अब हार्ने भयो भन्ने पनि भन्थ्यो नि त,
उसैले भन्थ्यो त्यो फुच्चे बाबु बाबु रो बाबु कोनि के भन्थ्यो नि त।
के के भन्थ्यो। कहाँ गयो तपाईँको मान्छेहरू? लाग्छै लाग्दैन त्यो। यदि त्यो कुरा सत्य हो भने उहाँलाई लाग्ला केही भयो भने तत्कालीन रूपमा चुनावको रिजल्ट निस्किसकेपछि मान्दैनौँ हामी चुनाव भन्नु पर्दैन। कसले भन्यो? अब त ए खायो खायो यस्तो त सब हामीले कल्पनै गरेका थिएनौँ यस्तो हाल होला। ठिक छ बहुमत हाम्रो नहोला, तर हामी दुई तिनवटा दल मिलेर खाम्ला, यसको त बहुमत आउँछ भने त्यो मनस्थितिले चुनावमा गएका हुन्। जनताले चुवा पारिदिए, हेरेकै हेरे भनेर गीत छ नि।
हेरेको हेरेकै।
अब र बल्ल दारूको नसा छुट्यो, ए ओहो बेसरी दारू खाइएछ होइन। अब अहिले ह्याङओभर दुख्छ नि बिहान उठ्यो
त्यो बेहोसीबाट अब यिनीहरू अहिले अब बल्ल आउट भयो हो।
अनि यो हेर्नुहोस् है, नेता त आउट भए तर मान्दैनन् कि जान। त्यसलाई त्यो दलभित्रबाट यस्तो अक्कड भएर बसेको छ क्यान्सर जस्तो कि दलभित्रबाट यिनीहरू निकाल्नै सक्दैन कि। जनताले तिरस्कार गरिसक्यो, सबैबाट केही पनि छैन, तर दलभित्र चाहिँ नि क्यान्सर जस्तो निस्किँदै निस्किन्न।
होइन, मलाई हटाएर देखाउ तिमीहरूको दम छ भने भन्न थाले, धम्काउँछन् अब आफ्नै कार्यकर्तालाई।
हो हो, अब कसरी हटाउने, कसरी हटाउने? अब हटाउने सक्ने जति चाहिँ नि छोडेर उता गइसके।
काङ्ग्रेसमा त अलिअलि यसो
अब तपाईँ माधव नेपालले के भने, यहाँ सुरक्षा छैन, कसैले केही छैन भने त म त विदेश लाग्छु भने नि त।
घोर्क्याए।
कसलाई गोर्खाउनु? गोर्खाउनु त हो, त्यसले सत्य बोले, उसको विरुद्ध मुद्दा पनि छ, पतञ्जलीको मुद्दा पनि छ, ललिता निवासको मुद्दा छ। ललिता निवासको पराएको छैन अझै होइन, त अझै सोकज गरिसकेको छ अदालत सर्वोच्चले कारण देखाउ आदेश, तपाईँहरूमाथि कारवाही किन मुद्दा नचलाउनु पर्ने हो भनेर भन्नुहोस् भनेर आयो बाबुराम र माधवलाई।
हो, नगर्ने।
बाबुराम पनि अहिले कड्किरहेको छ नि, सब नेताको टाउकोमा यसरी तरवाल झुन्ने छ, अनि डर छ नि, यसो हेर्छ खस्छ कि, यसो हेर्छ नदेखे जस्तो गरौँ।
किनभने यिनीहरूले त 3.5 वर्ष कर्तुत गरेको दुनियाँलाई थाहा छ त, प्रमाण कागज छ कि छैन, कागज कता जलाए, कहिले जेनजी आन्दोलनमा जलाए, कहिले माओवादी आन्दोलनमा जले होइन, भएर बचा भए बचा होलान्। अहिले पहिला पहिलाको बच्ने सम्भावना कागज जल्थ्यो कि, अहिले डिजिटल हुन्छ, जल्नै मुस्किल छ। अब फोटो गर्छ, पिडिएफ बनाउनु, कहाँ के हालेर कता के गरेर बसिसक्यो कि।
किन बच्ने सम्भावना छैन जति रोएको रायो।
अब त्यो कस्तो दुईवटा कुरा छ, यो भित्रको हाम्रो प्रणालीले प्राप्त गर्ला नगर्ला सूचना, तर विदेशीहरूको हातमा पुगिसक्यो। तपाईँ यो विदेशीहरूको हातमा पुगिसकेको हुनाले केही बढी चुरीफुरी गर्न साथ कुनले चाहिँ यो छपाइदिउँ यो भनिदिउँ भन्ने गरी बसिरहेछ कि। डेन्जर कुरा उहाँहरूले जुन भनेछ प्रचण्डजीले सही कुरा, उहाँको दृष्टिकोणले देशको लागि होइन, उहाँहरूको लागि सुगौली सन्धिपछि नेताहरूले यति अप्ठ्यारो स्थिति कहिले पनि भएन भनेर नि हुन्छ, देशलाई त होइन।
उल्टो बोले क्या हो तिनले?
सही बोले, सही बोले त भन्न त देश भन्नु पऱ्यो नि, मलाई यस्तो बारे भन्नु त भएन।
ए मिलाएर बोले त्यसो भने।
मलाई त के हो भने अब न समाउने आएको छ, न केही छ, न केही छ, कानुनले कार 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 गरेको छ। अब जनता के भने अझै पकडी, अझै हतकडी लगा, अझै त्यसरी कहाँ हतकडी लाउनु मिल्छ कसैलाई भने? बिस्तारै हेर्छ, मुद्दा छँदैछ, प्रमाण खोज्दैछ, ए 6 महिनामा गर्ला, एक हतार छ, कसरी कोसेर हामीले पाउँछ। ल मान्नुहोस् ओली प्रचण्ड शेरबहादुरले भित्रै कोचेर मैले तपाईँले पाउने के हो भन्नु त? मान्छे केही एकछिनको हा यो बदमासहरूलाई ठिक गऱ्यो भन्ने होला नि केही, हामीलाई त होइन बुढा मान्छेहरूलाई के हद गरे बढी यति त नगर्नुपर्ने भन्ने पनि छौँ नि हामी। डाक्टरले अपरेसन गर्छ, रोगी सबका सब रोगी सन्चो भएको छ त, अपरेसन गर्दा गर्दा मरेको पनि त छ छैन भन्दै भने हामीले अब डाक्टरलाई चाहिँ खत्तम डाक्टर भन्नु त भएन नि, धेरै रोगी मऱ्यो भने पो खत्तम भन्ने हो। यी डाक्टरको पनि धेरै रोगी मारे के, डाक्टर त हुन् यिनीहरू, पोलिटिकल डाक्टर, धेरै रोगी मऱ्यो, अनि त्यसो डाक्टर डाक्टर भन्ने हामीले।
निरोगी पनि मारे यिनीहरूले।
निरोगी त छुनै पाएन, निरोगी किन जान्छ डाक्टर कहाँ? डाक्टरको कुरा गरे तपाईँले केही बिरामी नभइकन डाक्टर जानु होला त? घरमै तपाईँको डाक्टर छ भने हेर्नु होला, डाक्टर घरमा छ भने तपाईँले कहिले यहाँ चुस्के बाबु के गर्ने होला भनेको छ, कहिले यहाँ कान्ति, अनि छोरा छोरी बुवा डाक्टर हुन्छ नि, ए बुवा पनि के छन्, के हुनुहुन्छ, है केही होइन होइन भनिदिन्छ के, केही होइन, आफूले अब भित्र गइरहेको छु, डाक्टर छोराछोरी घरमै छ, के मलाई त डाक्टरले वास्तै गर्दैन भन्छ कि बुढाबुढी, अनि अर्को डाक्टरलाई देखाउन जान्छ, चित्त त बुझ्दैन। हो यस्तै हो अहिले यो नेताहरू यस्तो छ, कहिले यसका नेताको जान्छ, कहिले त्यो दल फेर्छ, कहिले त्यो दल भएर जान्छ, यो भएको यही हो।
अहिले जति यिनीहरू उफ्री पाफ्री गयो नि कहाँ गइस् मछली मेरै ढडिया भने जस्तो एउटा छ।
त्यो तिनवटाले त गरेकै थिए यिनीहरूले, हामीलाई उल्लु बनाएको थिए, यिनीहरू नमिले जस्तो गरेर अनि भित्रभित्र मिलेर खाने, काले काले मिलेर खाउँ हाले यिनीहरूले। नेपालको उखानमा त्यो उखान चाहिँ नि कतिले चाहिँ नि उखानै भने, तर यी नेताहरूको मन्त्र थियो त्यो मूल मन्त्र, काले काले मिलेर खाउँ हाले बिस्तारै।
मूल मन्त्र। अब के खाने हुन् त यिनीहरूले? अब भाले त खानु पाएनन् क्यारे अब।
अब होइन, अब यस्तो चिच्याइरहेको छन्, कराइरहेको छन्, यसलाई तपाईँ हामीले के भने, तपाईँ हामीले मैले तपाईँले सोधे बताएँ होइन, यो मैले कुनै गम्भीर कुरा भनेर जवाब दिएको होइन, गम्भीरतापूर्वक पनि जवाब दिएको छैन। यो ट्रोल भएछ, रमाइलो मनोरञ्जन दिइरहेछ हामीलाई फोकटमा, टिकटै काट्न परेको छैन क्या, कति आनन्द होइन त। नेताहरू बोल्छ मलाई मनोरञ्जन हुन्छ, आनन्द, अनि अलिअलि सुन्छु, फुर्सदै छैन नि मलाई पनि, म पनि बोलेको बोलेको त छु।
सुन्नुहुन्छ मजाले। आएको आएकै हुन्छ तपाईँको पनि।
अनि कसरी मैले चाहिँ भ्याउँछु त अर्का लेखेको छ, आएको छ, त्यो दिन चारवटा चाहिँ युट्युबका साथीहरू भाइहरू आउँछन् अनि भन्छन् सर अब दिनु पऱ्यो जसरी पनि, किन ए मलाई दिने होइन, सरको आयो भने हेर्छन् धेरैले भन्छ, अनि ल तपाईँले हेर्छ भने तपाईँको पनि रोजगारी चल्छ, राम्रो बच्चा युवाहरूलाई रोजगारी दिने काम मैले पनि त गरेँ होला नि, कमसेकम 10-12 जनालाई त।
पुरा लाखौँ लाखै हुन्छ, लेखेर हुन्छ कि के गरेर हुन्छ? मजाले मजाले।
अनि मैले त धर्म गरेको छु फिल गर्छु के, मेरो समय त म रिटायर हुँदै हो, मेरो समय के छ, मैले बोलेँ तपाईँले सोधेको कुरा बोल्ने, मैले आफै कुरा त हाल्ने मिल्ने लेक्चर त होइन, यो त तपाईँ कुरा ज्ञान छ, तपाईँले सोध्नुभयो भने ज्ञानको कुरा त ज्ञानको भन्छु, होइन यस्तै नेताहरूको उडन्ते फुडन्ते कुरा भने त्यही जवाब दिन्छु, त्यो पनि मनोरञ्जन पनि एउटा ज्ञानै जस्तो, एकछिनको आनन्द त पाएछ त्यसले।
धेरैलाई ज्ञान दिनुभएको छ।
किन हामी गीत सुन्न जान्छौँ, किन चाहिँ मदन कृष्ण हरिवंश त्यो हेरेर केही हुन्छ र? किन धुर्मुसको हेर्दा रमाइलो लाग्छ, कसले हिरोइनहरूको नाचेको देख्छ हिरोइन आहा म त यस्तै हिरो हुन पाए हुन्थ्यो, म त यस्तै हिरोइनी बिहा गर्न पाए हुन्थ्यो भन्ने लाग्ला एकछिन एकछिन नि। अनि त्यो रमाइलो त भएको छ त उसलाई, त्यो रमाइलो भएछ भने त्यो फाइदा होइन त। त्यस्तै नेताहरूले अहिले जे जे गरेका छन् मलाई चाहिँ नि उनीहरूलाई चाहिँ नि वज्रपातै छ, हामीलाई रमाइलो छ के
अब अहिले रमाइलो रमाइलो गर्दै अर्को रमाइलो कुरो आउँदैछ भन्छ, देउवा हो कि प्रचण्ड हो, आज सोमबारसम्म पक्राउ परिसक्ने कुरो छ, के हो यो हल्ला?
होइन तपाईँ। यस्तो म त्यस्तो कुरा हो त धेरै अगाडिदेखि भएको हो। कालान्तरमा पुराना सबै नेता भगाउनै पर्छन् के। अब त्यो अनुकूल वातावरण त चाहियो नि, त्यसै जिस्किएर बसेर रमाइलोको लागि त गर्ने होइन नि त्यो। त्यो त प्रमाणसहित भेटेर तपाईँको दिनु पक्राउ पर्ने जरुरी छैन, बयान दिन त जानुपर्छ, मुद्दा चल्छ,
होइन, यिनी त बयान दिनु पनि गएन र त, हिजो त म आउँछु सघाउँछु हजुर मलाई आउन दिनुहोस् भन्दै थियो बाहिर बसेर, अहिले आएर यिनी त बयान दिनु पनि गएन अख्तियारमा भन्ने कुरो आयो देउबाको।
जान्छ।
यिनलाई पक्राउ गरेर चाहिँ
बोलाएकै छैन होला, बोलाएकै छैन होला। अहिले बाहिर बाहिर रेकर्ड लिएको भन्ने। अब कान्तिपुर यिनीहरू हेर्दाखेरि कान्तिपुरलाई अलिक विश्वास गर्छ नि मान्छेले, होइन? होइन होइन त भनेका छन्। तपाईँ त सबै चाहिँ ब्याङ्कको एकाउन्टदेखि मालपोतदेखि सबै सरकारले त पहिला प्रमाण जुटाउनु पऱ्यो नि, त्यसै पक्र्ने अनि प्रमाण जुटाउने तरिका गलत भयो, हाम्रो भनाइ हो।
पक्राउ गर्न तयारी भनेर त पुरै छ्यापछ्यापी छ तयारी।
हुनसक्छ, बयान दिन गएन भने त पक्राउ गर्छ नि। बयान दिन गयो भने भ्रष्टाचारको मुद्दामा पक्राउ गर्दैन कि, अक्सर गरेको छैन है। धेरै ठाउँमा केस पऱ्यो, अब अर्को बयान दिन आएन, जिद्दी गऱ्यो, भागिदिएला फेरि मुद्दा मामिला भाग्यो भने के हुन्छ भने त्यो व्यक्तिको बयान नलिकन मुद्दा चलाएकोलाई त्यहाँ समय लाग्छ त्यो मान्नु। जस्तो अब जीवी राईको त्यो मुद्दा टुङ्गिन, जीवी राई भए अस्ति नै टुङ्गिन्थ्यो कि, टुङ्गिन नि, किनभने एउटा मान्छे छैन, मूल मान्छे छैन, हो त्यस्तो हुन्छ। त्यस कारण तपाईँ पक्राउ के भने सबै मुद्दामा बयान नलिएसम्म पक्राउमा राख्ने हो कि, बयान लिएपछि राख्नु परेन, बयानै प्रमाण हुन्छ कि, बयान भएपछि प्रमाण हुन्छ।
बयानले पुगिहाल्यो। अब यो स्वकीयहरू पनि आएछ, हेर्नु, स्वकीयको कुरा पनि आएछ।
पुग्दैन होइन। स्वकीयको कुरा अब को हो त, स्वकीय पनि त सामान्य मान्छेहरू थिए नि त, उनीहरूसित अब अगुत सम्पत्ति देखा परिसकेपछि अब त्यो कुरा सोध्नु त सामान्य कुरा हो।
तिनैबाट तान्ने हो कि सरकारको योजना?
अब प्रमाणित गर्नु पऱ्यो, सबै अकुत सम्पत्तिहरूलाई प्रमाणित कसुर ठहर भएको पनि छैन, अदालतले सुहाइदिएको पनि छ नि, त्यसमा
होइन, 20 करोडको तपाईँहरू चाहिँ अब चाहिँ 20-30 वर्षै देशको चाहिँ यत्रो गर्दाखेरि, त्यत्रो उच्च भिआइपी पदमा बसेर शासन सेवा गर्दाखेरि होइन
हुँदैन नि। हामी त हुँदैन। हाम्रो त कस्तो भने मैले भने मेरो तपाईँ जोड्दाखेरि मैले 30-32 वर्ष गरेँ होला सरकारको होइन, मैले चाहिँ नि 50 लाख चाहिँ मैले तलब बुझाएर रहेछु,
जम्मा, अनि यिनीहरूको 20 करोड कहाँबाट आउँछ हेर्नु न।
सुन्नु न। अनि म अहिले 8 वर्ष नाग्यो, 9 वर्ष हुन लाग्यो रिटायर भएको, पेन्सन बुझ्दैछु, 50 लाखको अहिलेसम्म 8 वर्षको पेन्सन पनि बुझाइरहेको छु कि। यो सम्पत्ति विवरण दिनुपर्छ नि, पर्थ्यो नि अस्ति, त्यो बेलामा खोज्नु पऱ्यो नि क्या। अहिले मैले कति तलब बुझेँ मलाई कहाँ थाहा थियो र, खोज भनेपछि खोजेको हो नि त। अब कति विदेशबाट कमाएँ त्यो पनि थाहा छैन, किनभने त्यो त्यस्तो रेकर्ड राखिँदैन।
हो।
कति भत्ता कमाएँ दैनिक भ्रमण भत्ता थाहा छैन, कति दुर्गम भत्ता कमाएँ थाहा छैन। अब कतिको कुन बेलामा होइन, कहिले 1 लाख 2 लाख कहीँ डिपोजिट होला, त्यसको ब्याज त 17% 15%सम्म त्यो पनि आएको छ, त्यो छैन। मलाई के हुन्छ, तलब, अहिले पेन्सन, त्यसपछि सञ्चय कोष, नागरिक लगानी कोष, बिमा, औषधि उपचार खर्च, बिदाको भत्ता, यो गरी मात्र थाहा हुन्छ, अरू सबै त छ नि। फेरि त्यो तपाईँले रेकर्ड राख्ने, व्यापारीले त राख्दैन, हामीलाई हेर्नुहोस् त। अब यो सबै कुरा गर्नुपर्ने बनायो नि त होइन, त्यति गर्दा पनि केही पनि छैन कि। त्यसैले त्यो आयो भने कसरी आयो भनेर सोधेको, त्यो जायज छ भने मुद्दा जान्न, शङ्का बढी देखा पऱ्यो भने मुद्दा लिएर जान्छ, मुद्दा लैदैमा कसुरदार होइन
कति 5,000 कति 500 कि 5,000 कतिले त भरेन भन्छ नि यो सम्पत्ति विवरण।
कुन। अनि सम्पत्ति विवरण त अहिले रोकिहाल्यो नि अदालतले, भनेको छैन। त्यो समय पनि थोरै हो, 2 महिनामै समय भर भन्नु होइन, किन कोही विदेश छ, कोही गाउँ गाउँ छ, त्यो फेरि हरेक अफिस गएर खोज्नुपर्छ। मै भन्नुहोस् न, 10वटा 12वटा जिल्ला जागिर खाएँ होला, सबको ठाउँमा कहाँ कहाँ कति कति के के कहाँ मसित रेकर्ड, त्यो त्यो अफिसमा पनि रेकर्ड छैन कि
मेन मेन गरेर यसो अन्डा सन्डा मिलाउनु नपाइने?
होइन। मिलायो भने त त्यो त तपाईँ लेखेर दिएको त प्रमाण नभइकन त तपाईँको फेरि तपाईँको देखेको सम्पत्ति त गैर कानुनी भन्छ नि त।
ए अँ,
पुष्टाइ नगरेको सम्पत्तिलाई त गैर कानुनी भन्ने नेपालको कानुन छ नि। पुष्टाइ गर्न सकिन्न भन्ने पनि थाहा छ, तर गए पुष्टाइ गर्न सक्नुहुन्न, तपाईँको काम हो अरे पुष्टाइ गर्ने
पहिला त यसो टाकाटुको मिलाउँथ्यो होला, अब अहिले गाह्रो छ त्यसो भए त।
होइन। पहिला पनि मिलाउँदैन थिए, पहिला पनि यही हो, तर फारमै त्यही हो, नियमै त्यही हो। त्यो एउटा छुट्टै आयोगले सम्पत्ति मात्र हेर भने अख्तियारसित त छ भन्दैछ, अख्तियारले 2200 मन्त्री, प्रधानमन्त्री र उच्च पदस्थ कर्मचारी पदाधिकारीहरूको सम्पत्तिमा उजुरी छ, छानबिन गर्दैछ त भन्दै देखिरहेको हिजो चाहिँ अख्तियारले 2200, मैले 2200 त्यहाँ छ भने सम्पत्ति आयो किन चाहियो भनेको, त्यहीबाट गरे हुन्छ क्या सबै।
उसले नै चुनौती नै दिए त प्रचण्डको
के अनि त्यो सबैले भन्छ, सबैले चुनौती दिन्छ नि।
छोरीले त तपाईँको
चार्ज चाहिँ बेकारमा पहिले ट्रायल गरेर गर्नु छ भने सिधै मुद्दा लानु, बोलाउनु गर्नु, यो भएर यो भयो न्युज चाहिँ एक किसिमको मिडिया ट्रायल पनि हुन्छ कि। एक किसिमको परिस्थिति के हुन्छ भने नेपालमा मिडिया यताउता सबै हेऱ्यो भने एउटा एउटा कसैलाई डिमोरलाइज गर्ने, कसैलाई उचाल्ने, कसैले यो गल्ती गरेकै छैन पनि भन्ने, कसैले यो गल्ती नगरिकन गरेछ भने चलिरहेछ नि। कतिपय कुराहरू यस्तो होला, त्यस कारण जवाब दिनु परेको हो। जवाब यहाँ होइन कि जवाब गएर बोलाएछ भने गएर म सहयोग गर्छु, म सबै गर्छु भन्नु पर्यो।
सम्बन्धित ठाउँमा
मैले यो गरेछु कि गरेको छैन भन्ने कुरा त मुद्दा लिएर गएनन् भने ठिक छ, भयानसानो हुँदै पनि मुद्दा पर्छ भन्ने छैन। अब मुद्दा लिएर गयो भने अदालतमा छँदैछ, फेरि अदालतमा त बहसै गर्ने हो। अदालतले जबसम्म प्रमाणित गर्दैन, ठहर गर्दैन, एउटा अदालत होइन त्यो पनि विशेष अदालत हुन्छ, त्यसपछि सर्वोच्च अदालत हुन्छ। सर्वोच्च अदालतमा पनि एउटा चाहिँ डिभिजन बेन्च छ, त्योबाट भएन भने तपाईँले पुनरावलोकन पनि गर्नुहुन्छ, भइरहेको त छ नि। त्यस कारण अन्तिम फैसला नहुँदासम्म तपाईँलाई कसैलाई आरोपितलाई कसुरदार भन्नुहुन्न,
मिल्दैन।
मिल्दैन। हामी भन्दै हिँडेका छौँ,
नेपालमा फेरि सबै न्यायाधीश भएको छन् हेर्नुहोस् है,
त्यही गराउनु भयो। ए मेरो बेलामा यतिजना पक्राउ गरे, पक्राउ गर्नेको त सरकारले अनुसन्धानलाई पक्राउ गरेको ठुलो कुरो भयो। पक्राउ नगरिकन पनि अनुसन्धान गर्न मिल्छ। जस्तो युरोप अमेरिकामा डेभलप कन्ट्रीमा मान्छेलाई पक्राउ त गर्दै गर्दैन, सिक्यो त्यही बलात्कार र हत्या,
बाहेक अरूलाई त्यसो गर्दैन। भ्रष्टाचार पनि होला,
भ्रष्टाचार पनि पक्राउ गर्छ। भ्रष्टाचारको त कतिपय कुरा पैसा तिरेर पनि
मिलाउँछन् जरिवाना।
जरिवाना गरेर त्यो भ्रष्टाचारमा कतिपय फौजदारी गर्छ, कतिपय देवानी सरकारवादी गर्छन् के। खासमा के हुन्छ भने त भ्रष्टाचार केस फौजदारीमा लानुभयो भने पैसा उठ्दैन, किनभने त्यो 7 वर्ष जेल बसेपछि तपाईँको त जति अधिकतम बेल त्यही हो। 10वटा मुद्दा लगाए पनि सबभन्दा धेरै जरिवाना जुन छ नि कैद जरिवाना त्यही मात्र लागु हुन्छ। मुद्दा 10वटा लगाए, अस्ति देख्नु भएन त्यो भुटानी शरणार्थीमा 4-4 5वटा मुद्दा लगाएको छ, सबै जोड्दाखेरि 12-13 वर्ष हुन्छ, जम्मा 3 वर्ष 4 वर्ष मात्र देखा पर्छ नि। त्यो 4वटा मुद्दामा सबभन्दा धेरै जुन सजाय छ नि त्यो मात्र लागु हुने भएपछि यस्तो हुने भयो नि त। जतिवटा अपराध गरे पनि भयो के, सजाय उही भएपछि त छुट्यो भने अब फरक फेरि पर्ने भयो, नछुट्दै तपाईँले गर्नुभयो भने 10वटा मान्छे मार्नु र एउटा मान्छे मार्नु एउटै भएर जानुभयो कि
यसले पनि अलिकति प्रभाव परेको छ राम्रै।
के प्रभाव पर्नु पर्दैन होइन। तपाईँले त्यही भएर यसलाई कतिपय कुरा छ भने यो एकदम कडा फौजदारी कुरा र यो भ्रष्टाचार यताउताको कुरा जुन छ, कतिपय देशमा के हुन्छ भने त्यो आर्थिक उन्नति र त्यो धेरै कुरा पदमा बस्ने मान्छेले जब भ्रष्टाचारको केसमा धेरै
होइन, मान्छेहरू हल्का ठाने नि त, होइन मैले जति गरे पनि त्यही हुने रहेछ भनेर मान्छेलाई अलिक हल्का ठाने होला नि त कानुन।
त्यस्तो त हुँदैन। हेर्नुहोस्, मान्छेले त एउटा पनि जे गरे पनि ऊ अब विक्षिप्त भइसकेपछि जे पनि गर्छ, त्यस्तो त हुँदैन। मान्छेले मारिसकेपछि एउटा मारेर 5वटा मारेकोमा अब मान्छेलाई पीडितलाई त धेरै हो, त त्यो मान्छे चाहिँ विक्षिप्त भएकै गयो हुन्छ कि। विक्षिप्त भइसके मान्छेको रूपमा खतम भइसकेपछि, मान्छेको रूपमा खतम भएको अपराधी परिसकेपछि त त्यसलाई तपाईँले सामान्य मान्छेको जस्तो गरी यस्तै गर्छ उस्तै अर्को होइन नि, त्यो कुनै प्रलोभन होइन नि।
अब जस्तो यो भ्रष्टाचारीहरूकै कुरा गर्दाखेरि पक्राउको सन्दर्भमा देउवालाई चाहिँ उता हुँदा चाहिँ के भन्छ रेड नोटिस कोनि के के लाउने ल्याउने भन्ने कुरा गर्दै थिए, पक्राउ पुर्जी नै जारी गर्दै थिए। यहाँ आएपछि चुपचाप बसेको छ सरकार। फेरि यो के हो? यो सरकारकै यसो
यसो देउवाको केसमा तपाईँ हामीले अलिकति अब यस्तै हुन्छ कि रे रे छ, अदालतले पक्राउ नगर्नु आदेशै हो
सरकारकै ग्रिन सिग्नल आएर ल्याएर आएको विशेष अदालत छ र त एउटा बाटो फेरि।
होइन। सर्वोच्चले रोकेपछि विशेष भन्ने विशेषमा त मुद्दा लिएर जाने नै हो। सर्वोच्चले पक्राउ नगर्नु भन्ने आदेश छ त्यही केसमा, जुन केसमा सम्पत्तिको कुरा हो नि त यो।
भनेपछि उनको छोरी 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 के अरे श्रीमती र छोरा आएको भए चाहिँ उनी पक्राउ पर्यो।
अब त्यो चाहिँ आएको छैनन् अझै, उनीहरूले स्टे अर्डर लिएछन्, शेरबहादुरको स्टे अर्डर छ। त्यसपछि अदालतमा पुनरावलोकन दिएका छन्, पार्टी मिलाउँदैछन्। लोकतान्त्रिक दल हो, भ्रष्टाचारको कुरा पक्ष अर्कै कुरा हो। अब अन्तर्राष्ट्रिय मान्यता सम्मान र मान्छेले चिन्ने अहिले नेता भनेको भएको नेता भनेको शेरबहादुर नै होइन। अहिले अब त्यसले गर्दाखेरि शेरबहादुर भन्नुसाथ अन्तर्राष्ट्रिय स्तरमा पनि अब लोकतान्त्रिक पनि हो नि दल। अहिले अरू त खासै यहाँ लोकतान्त्रिक दल देखा परिरहेको छैन नि त होइन। त्यो स्थितिमा एउटा कल्चर भएको सातौँ दशक राणासित लडेको कारणले त्यस्तो चाहिँ विश्वको उसमा पनि अलिक शालीनै तरिकाले उहाँसित डिल गर्नुपर्ने दबाब चाहिँ पर्छ कि।
अब यता जनयुद्धका चाहिँ नि म चाहिँ हिमायती भन्नेहरू के भन्छ बादल कि स्यादलहरू चाहिँ तपाईँको कालो बादल मडारिएर कताको दौडिँदै थियो, यता आएर फेरि अहिले चाहिँ तिनवटा एले चाहिँ बितायो देश सक्यो सक्यो भन्दैछ, कता चाहिँ के एल्गोरिदम भन्छ, गरी सेना भन्छ, गरी के भन्छ, यिनी किन बाउलाइरहेको छन् अहिले?
होइन, उसले भने त भयो के त, यो गरे यो हुन्छ, यो गरे यो हुन्छ, यो गरे यो, ज्योतिषीले भन्छ नि, ज्योतिष कहाँ जानुहोस् सब भनिदिन्छ होइन। के हुन्छ ज्योतिषीले के गर्छ, तपाईँको जिन्दगीमा त्यही लेखाएको छ।
खास के हो कनेक्सन?
तपाईँले ज्योतिषले के भन्छ, तपाईँको कर्ममा कुण्डलीमा जे लेखेको छ त्यही भन्छ। तपाईँको काम हो नि त, जो कुण्डली कण्डलीमा जो गुरुजी कसरी मैले यसलाईबाट मुक्ति पाउने, कसरी पार पाउने, यज्ञ गर्नुपर्छ कि औँठी लगाउनु पर्छ कि फलानु, त्यो त फेरि गुरुले भन्छ नि त, समाधानको बाटो पनि गुरुले भन्छन् नि। अब यसले भन्यो समाधानको बाटो खै त,
अनि खालि सेनालाई दोष दिएछ हेर्नुहोस् त,
होइन मैले समाधानको बाटो खै त अब भने लौ लौ दोष दिएर दोष भनौँ आरोप लगाए के भनौँ, समाधान खै त भनेको के
समाधान त उनीहरू सत्तामा आउनु पऱ्यो होला नि त्यो अनुसार।
कसरी आउँछ भनेको होइन, त्यो भन्न त पाइयो नि ज्योतिषी जस्तो हुन्छ के भने के यस्तो कुरा के भने के बुझ्नुहोस् भने यो हामीलाई मनोरञ्जन भएको छ के होइन।
अस्ति बा सुशीला आमा जस्तो आउन खोज्या हुन्
झन् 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 आफू चाहिँ नि दलदलमा पसिसकेपछि चलमल गर्नुहुन्न। दलदल कस्तो चिज हो नि होइन, त्यो त्यहाँ तपाईँ पसेर जति चलमल गर्नुहुन्छ तपाईँ त्यति धसिँदै धसिँदै जाने हो। शान्त बस्नुभयो भने दलदलमा धसिनुहुन्न। त्यही बेलामा 1-2 घन्टा 3 घन्टा तपाईँले नधसेर यसो यसो मात्र गऱ्यो भने एउटा बटुवा आएर ए यो त फसेको रहेछ भनेर तानेर निकाल्दैन। नेताहरू अहिले सब दलदलमा छन् के, जति चलमल आउँछन् त्यति धस्छन्। मानिलिनु त के के भन्यो होइन, के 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 भनेर बादलले
एल्गोरिदम भन्छ होइन, आर्मी भन्छ, अर्को पनि के भन्छ भन्छ त, के हो खास बालेन्द्र सेनाको कनेक्सन चाहिँ के हो ठ्याक्कै बताइदिनु तपाईँ।
के कनेक्सन? कनेक्सन त प्रधानमन्त्री त रक्षा मन्त्री हुन् नि, के को कनेक्सन? मन्त्री नै उहाँ हो सेनाको, सेना अलग वस्तु हो र होइन नि।
होइन गणगणमा दौड्या छन् हेर्नुहोस्।
होइन घर त जान्छ नि, रक्षा मन्त्री जाँदैन भनेको, जो रक्षा मन्त्री ऊ पनि जान्छ नि, जाँदैन। मन्त्री क्या तपाईँ सेना प्रहरी निजामती होइन अरू अरू सबैको सुप्रिम त्यसलाई नियमन गर्ने को भन्दा जनताले चिनाएर पठाएको व्यक्ति हो। त्यो त जानै पर्यो नि, त्यो त छुट्टै राज्य होइन नि सेना। कि नेपालले एउटा
होइन प्रहरीलाई थाहा नै छैन, अरूलाई थाहा नै छैन, सेनाको मात्रै दौड्या छन् भन्ने कुरा आयो।
जेसुकै अब प्रधानमन्त्रीको सुरक्षा प्रहरीलाई जानकारी हो दिएलान् नदिएलान्, प्रधानमन्त्रीको सुरक्षा सेनाले गर्छ, रक्षा मन्त्रीको सुरक्षा सेनाले गर्छ।
कुरो त्यति बुझे हुन्छ।
बुझ्नुहोस्, रक्षा मन्त्री हो
अनि फेरि यो सङ्कटकाल हो कि यो राणाकाल हो कि सेनाले चाहिँ पत्रकारको फोटो भिडियो नै त्यहाँ खिचेर चाहिँ डिलिट गरिदियो खिचेको भन्ने कुरो पनि आयो।
र
यो अलिक ज्याजती भयो।
होइन। अब पत्रकारहरूले पनि सेनाको भित्र जाँदाखेरि कहीँ पनि सेनासित तपाईँले त्यो पुलिससित निजामती जस्तो डिल गर्नुहुन्छ भने त्यो तपाईँले बचकाना हो, त्यो बचकाना हो,
उनीहरूले उनीहरूको भित्रको त्यो डिलिट गर्न पायो त्यसो भने।
डिलिट पनि गरिदिन्छ, त्यो तपाईँले गर्नै हुन्न। सुरक्षा जहाँसम्म सुरक्षाको प्रश्न आउँछ देशको, त्यहाँ तपाईँले कसैको पनि तर्क सुन्दैन, कुनै पनि मान्यताले तर्क हुँदैन। के बुझ्नु यति त तपाईँले के बुझ्नु, राजकाज भनेको यो हल्लिएर हिँडेको लफरहरूले चलाउने विषय होइन के, यो धेरै कुरा गहिरो गहिरो हुन्छ। यता 30-35 वर्ष शासन गरेर सबै बुझे जस्तो लाग्छ, अहिले पनि मलाई एक क्लास पढे जस्तो लाग्न लागिसक्यो, सबै बुझे जस्तो लाग्थ्यो। यी प्रधानमन्त्री बनेका यी बनेका त्यत्रा त्यत्रा 6 6 7 7 10 गरेर चाहिँ नि काम गरेर आएको त अझै यिनीहरू 2 क्लास जस्तो लाग्यो, मभन्दा एक क्लास मात्रै बढी छ यिनीहरू, छन् त छन्, म एक क्लास हो यिनीहरू 2 क्लास, त्योभन्दा जाने छैन। जाने भए यो हुन्छ।
अनुभवले।
तपाईँको अनुभव हिजोको, आज दुनियाँ अर्कै थियो, त्यो कामै लाग्दैन हिजोको अनुभव। हिजोको डेस्कटप कम्प्युटर अहिले जानेर अहिले तपाईँले चलाउन सक्नुहुन्छ अहिलेको कम्प्युटर, हिजोको खेटाक केटाकेट यासीको क्यामेरा क्लिक गरेर रिल हालेर अनि यो चलाउन सक्नुहुन्छ। भर्सनै अर्को हो क्या अहिले, भर्सन दुनियाँ अर्कै छ। तपाईँको एक क्लास पढेको के काम, यो मास्टर्स पढेको पिएचडी गरेको त काम लाग्दैन, हिजोको कुरा हो त्यो, आजको चाहिएको भोलि। अब फेरि हिजो र आज चाहिने धेरै ग्याप थियो पहिला, अस्ति र हिजो, हिजो र आजमा समय छ नि, समय र विकासको क्रममा धेरै ग्याप थियो। यो आज र भरे भरे र भोलिको त ग्यापै छैन क्या। हेर्नुहोस्, आगामी 10 वर्षमा त तपाईँ अकल पनि एआई जुन छ नि, एआई भने तपाईँले अहिले एआईको चमत्कार भइसक्यो होइन। एआई भनेको भर्खरै जन्मेको बच्चा अरे अहिले, त्यो 1 वर्ष हुँदा के हुने होला, 5 वर्ष भएर स्कुल जान थाल्यो भने के हुने होला, होइन? 18 वर्ष भएर स्कुल छोडेर कलेज जान थाल्यो भने के हुन, कल्पना गर्नु त एआई के होला? अब यो यिनीहरूको बुद्धिले मान्छेको दिमाग के हुन्छ भने त्यो एआईको स्पिडमा जान सक्दैन क्या दिमाग। अनि त्यहाँ झगडा छ अब, किन प्रविधिसित हाम्रो किन झगडा हुन्छ भने हाम्रो दिमाग प्रविधि जस्तो तीव्र जान सक्दैन। प्रविधि प्रयोग गरेर तपाईँले आफ्नो सुविधा लिने हो, तर दिमागलाई तपाईँ प्रविधिसित कम्पिटिसन गर्छु मेरो दिमाग सक्नुहुन्न। हिजो जे जे भयो, जे जे गर्नुभयो, यो तात्विक रूपमा हिजो र आज केही पनि मिल्दैन, हिजो र आज केही पनि मिल्दैन।
भनेपछि जसले अपडेट हुन सक्यो प्रविधिसँग समयसँग त्यसले
बस बस बस, ओ संसार शासन त्यसले गर्छ। जो मैले तपाईँलाई बौद्धिक श्रम नगर्ने मान्छेहरूको शासित भएर बस्ने हो भन्ने कारणै मेरो यही हो। यो भ्रममा कोही नपरिदिए हुन्थ्यो भन्ने मेरो भनाइ
बरु शारीरिक नगरे हुन्छ, बौद्धिक गर्नै पर्यो भन्ने।
हो। शारीरिक तपाईँको भित्र आफू आन्तरिक बलियो बनाउनलाई खाएको पचाउनु पनि त पर्यो, न त बिरामी भइन्छ नि। शारीरिक किन गर्ने भने त बिरामी नहुनुहोस् भनेर, स्वस्थ हुनलाई। त विकास बाहिर गर्नको लागि त्यो शारीरिकले कामै गर्दैन। अफगानिस्तानको कुनै कुनामा बसेर नेपाल चाहिँ सबै कुरा नेपालको काम गरिदिन सक्छ। अहिले तपाईँले IT देख्नुभयो, डिजिटल देख्नुभयो, कन्टेन्ट क्रिएटर जहाँ बसेर पनि गर्न सकिन्छ होइन। एउटा सामान्य कन्टेन्ट क्रिएटर अलिकति सक्रिय छ भने महिनाको 1.5-2 लाख कमाइरहेछ,
आनन्दले मजा।
कतिजनालाई पालेछ। अब आजकलको अनि तपाईँले त्यो ढुङ्गा बोक्दै, पाइप बोक्दै, कोदालो खन्दै, मासु भात खाँदै, सुँगुर खाएर भने पाएन भने चिकन छ भनेको भरमा तपाईँ खानैमै बिताइदिनुहुन्छ, त्यो त वेस्टेज समय हो। त खानामै मस्ती, खानामा मस्ती गर्दा गर्दा पछाडि परेको पनि महसुस छैन अझै भने कि मैले त कडा रूपमा भनिरहेको छु।
हुँदा हुँदा पेटीकोट लाउनु पनि तयार छु भन्न थालिसके,
अब आजको जमानामा
के भन्दैछन् यिनीहरू?
अर्कालाई बरु के भन्नु, म तँलाई पेटीकोट लगाइदिन्छु भनेको भए एउटा कुरा हो, यो त तगडै रहेछ कि क्या हो, त्यो त झोलेर दासभन्दा के फरक हो। हिजो प्रचण्डको भित्र मुनि बसेर पेटीकोट लाएर बसेकै हो त्यो। अब त्यो बानी परिसकेपछि त जसको पनि लायो भयो नि त। हिजो लाउनु हुने आज लाउनु नहुने त होइन। कहिलेकाहीँ मलाई के लाग्छ भने हर्कलाई मैले मान्छु कि कस्ता कस्तालाई उनीहरूले पेटीकोट लगाइदिन्छ कि, त्यो माने मैले। त्यो एमएनओ भने चोरीफेरी गर्थ्यो, त्यो एमएनओलाई ठाउँमा ल्याइहाल्यो, बसाइदियो होइन हेर्दा हेर्दा।
त्यसले पेटीकोट लाएर बसिरहेछ अहिले आनन्दले।
अब अर्को पेटीकोट माओवादीको पनि मै हुँ भन्ने हो नि त्यो। अर्को एउटा ध्रुवे हात्ती के अरे हात्ती छ कथाको होइन, उसले बाँदर मारे भन्ने, उसलाई पनि पेटीकोट लगाइदिइसकेको छ। यो खुङ्खार खुङ्खार हो नि त्यही पात्र। अरे ध्रुव किराँत सर्प किराँती भन्छ नि, यो खुङ्खारे पात्रहरू सानो होइन नि त्यो आफ्नो बेलाको
मावै निलले किराँती भन्छन् कोहीले।
हो। अब यसलाई त हर्कले ठिक पार्छ, हर्क त धेरै पुरानो त होइन, यो हर्कलाई नमान्ने हामीले
अनि मान्न तयार तपाईँ अब?
होइन। मानिरहेको छु, कहाँ तयार हुनु अब होइन, मानिरहेको छु त मैले। उहाँले पनि मलाई मानिरहेको छैन, कहिले टी सर्ट दिन्छु भनेको छ, कहिले यसो छ भनेको छ, अब मेरो उहाँ लप पर्छ भनेको छ, मानि त रहेको छु नि मेरो।
टी सर्ट आइपुगेको छैन अझ तपाईँसँग?
अनि टी सर्ट त उहाँ आफै ल्याएर नदिएसम्म म लाउँदिनँ नि, उहाँकै अगाडि लाएर सँगै फोटो खिच्ने हो,
ए लाउँदै नलाउने? ए अँ, सँगै।
देखाउँछु मैले पाएको। उहाँले टी सर्ट कसैले दिएर म लगाएर भन्दिनँ। अब मैले बुझेँ, उहाँले मलाई टी सर्ट दिनु पऱ्यो होइन, टी सर्ट लगाउँछु अनि हामी दुइटै सँगै बसेर फोटो खिचेर अनि एउटा इन्टरभ्यू उहाँ र म र बिचमा तपाईँले अब संवाद गराइदिनु सँगै बसेर।
त्यसपछि तपाईँहरूको शीतयुद्ध
तर के गर्नुहोस् भने हर्कसित कुरा गर्दा 5 मिनट हर्कलाई दिए पनि मलाई 5 मिनट दिनुपर्छ, उसलाई 15 मिनट मलाई 5 मिनट दिएर भने उसले बोल्न छोड्दैन, थाहा छ नि त मलाई। नेताहरूसित म अक्सर बसेर कहिले पनि संवाद गर्दिनँ नि, नेतासित बोलेर साथी छैन कि होइन, कहाँ होइन, न तर्क हुन्छ, न तथ्य हुन्छ, न पढाइ छ, न केही छ।
है काबु हुनुभएको छ तपाईँ?
तपाईँ कहाँ हामी जस्तो मान्छेसित नेताको छलफल गरेर चल्छ भने कुनै आधार छैन।
लिने ढिपी मात्रै
त्यत्तिकै अब ढिपी एउटा धान छ बटारेछ, घुमाएर लगाएछ, त्यसलाई कुनै प्रमाणित गर्नु पनि छैन, कुनै शास्त्रीय युगमा यहाँ कोट अनकोट गर्नु पनि छैन।
हेकुलाले पेलेर अगाडि जान्छु भन्छ, कहाँ चल्छ?
हामी त बोल्दा हरेक चिजमा कोट अनकोट गरिदिन्छौँ।
फेरि त्यस्ता नाथे भन्ला नि, फेरि त्यहाँबाट होइन आउँछ नि उनको थेउ।
हो हो। अब यस्तो हो भने तपाईँलाई त्यो सन्देश पुऱ्याइदिनु होला। टी सर्ट म लाउँछु, तपाईँले दिनुपर्छ, तपाईँले पनि लाएर आउनु पर्यो र लाएर हामी दुइटाले बसेर दुई चारवटा प्रश्न गर्नु पऱ्यो, उहाँले दिने उत्तर मेरो उत्तर सँगै बसेर, तर समय बराबर दिनु पऱ्यो। बिचमा तपाईँले 5 मिनट सकेपछि घन्टी लगाइदिइहाल्नु पऱ्यो, होइन 5 मिनट थप्ने भए थप्न मिल्यो, त्यसमा मलाई 10 मिनट दिनु पऱ्यो फेरि। अब यसरी कुरा गर्ने, मैले कुनै छलफल गर्ने, संवाद गर्ने, कुनै मैले कसैले कसैलाई मभन्दा जान्ने, मभन्दा उहाँहरू म जान्ने भए पनि नजान्ने पनि देश चलाउने उहाँहरू हो, राम्रो चलाउनु न, म होइन देश चलाउने, त मेरो तुलनै छैन, कम्पिटिसनै छैन म कसैसित।
होइन खास कुरो यो के हो तपाईँहरूको? अब भीम सर भन्ने बित्तिकै हर्क साम्पाङलाई सम्झिहाल्नु पर्ने हुन्छ अर्को अहिले होइन?
किन रहेछ कुन्नी, किन हो?
के छ भित्र रहस्य यो?
अरूको पनि त्यस्तै हुन्छ, अरूले केही भन्दैन। यत्रो बेर होइन, यत्रो बेर तपाईँसित कुरा गरेँ होइन, को कसको कुरा भयो यत्रो बेर?
फेरि तपाईँको
तिनीहरूले त केही भन्दैन। अन्तिममा तपाईँले जोड्नुभयो, त्यहाँ मात्र किन हुन्छ?
यिनलाई चाहिँ फेरि जसले चाहिँ भन्यो भने फर्काइहाल्नु पर्ने, बोलि नै हाल्नु पर्ने,
त्यो त आफ्नो स्वभाव। दुनियाँमा सबै छैन, यसलाई भन्छ धर्म। जसको जे प्रकृति छ त्यसलाई धर्म भन्छ। अब कुकुरलाई जिस्काउनु भने भुक्दैन, किन भुकिस् भन्ने? सर्पलाई जिस्काउनु टोक्दैन, किन टोकिस् भन्ने? लामखुट्टेलाई केही गर्नु भने टोक्दैन, त्यसले तपाईँलाई दुःख दिन्छु भनेर टोक्या होइन नि, पेट पाल्न टोक्या हो नि।
उनीहरूको धर्म।
मैले यस्तोसम्म मान्छे देखेको छु, एकदम दयालु मान्छे, सबै प्राणीको माया गर्ने। राति सुत्दाखेरि हात बाहिर निकालेर सुत्ने झुलबाट, किन गर्नु भने अनि अब के गर्ने बिचरा लामखुट्टेहरूले के खान्छन् त? एउटा हात बाहिर गऱ्यो, रातभरि लामखुट्टेले टोकायो, आफ्नो रगत त खास चाहँदैन, त्यो रोग नलाइदिने भने लामखुट्टेले लगेर यसो डाबर हुने के हो र भने त?
जुकालाई टोकाएको त थाहा छ त्यो
जुकाले त आफूलाई कोही रोगहरू, रगतको रोगहरू जुकाले टोकाएर ट्रिटमेन्ट गरिन्छ।
हो,
सर्टेन कुरा रगतमा के छ त्यो जुकालाई त्यो मनपर्छ, रगतै सबै होइन त्यो मनपर्छ, त्यो त्यसले लिन्छ, त्यसलाई न्युट्रिसन हुन्छ। त्यो टोकाउने भन्ने पनि यो डाक्टरहरूले भन्ने कुरा। जुकाले टोकाइ टोकाइ ट्रिटमेन्ट गरेको त अहिले हामी चन्द्र भण्डारी आगोले जलेको छ नि उहाँको, नेपाली काङ्ग्रेसको युवा नेता, उहाँलाई त जुकाले टोकाइ टोकाइ ट्रिटमेन्ट गराएको पछि अहिले पनि जुका टोकाउनुहुन्छ, विशेष जुका पनि हाम्रो लोकल जुकाले हुँदैन, त्यस्तो जुका, त्यो जुका पत्ता लगायो यस्तो जुकाले टोक्यो भने मात्र ठिक हुन्छ भने, जुन जुकाले टोकाएर पनि हुँदैन।
वैज्ञानिक हो। यो त क्युआर जुकाहरू त तपाईँको चाहिँ यो जुका त पड्केरै मर्नुपर्छ भन्छन् नि यहाँ धेरै, होइन?
के
यो क्युआर जुकाको चाहिँ के हो रहस्य यो?
होइन, क्युआर त अब दियो नि त, दिने भए ऊ त खाओ पियो मस्त गरौँ भन्नेको अब समाज छ त खाओ पियो मस्त गरिरहेको छ नि, तपाईँलाई किन चिन्ता?
यसको त अलिक धेरै छ त।
किन खाओ पियो मस्त गरेर देश बनाउँछु भन्ने चाहिँ मैले नपत्ताएको मात्रै हो के। खाओ पियो मस्त गरेर त ठिक छ, ए कसैसित रोमान्स गर्यो, 2-3 वर्षसँगै बस्यो, झगडा भयो, अनि मेरो यो गर्यो त्यो गर्यो, त्यो पनि ठिकै छ।
आइरहेछ त अहिले समाजभरि, हेर्नुहोस् त, रुवावासी छ, कोही कोही के छ,
ठिकै छ। के को रुवाबासी होइन, अब सँगै बसेको सबै गरेको रुवाबासी, अब त्यो उनीहरूको मामला हो, केही भाँडो होइन।
भाँड भैलो छ, हेर्नुहोस् त।
अब उनीहरूको त दुई पक्ष मामलामा हामी बहुपक्षीयको कुरै होइन यो।
होइन, कोनी केलाई यो गर्नेलाई भन्दा कोनी केलाई लाज भन्छ नि, त्यस्तै भयो।
लाज त तपाईँले के को लाज? आफूले गरेको पो लाज, अर्काले गरेको मैले किन लाज मान्ने?
सञ्जालभरि भैरो घरि के आउँछ, घरि के आउँछ तपाईँको।
भइरहेछ त्यस्तो अरू पनि भएछ। इलाका प्रहरी कार्यालयमा गएर सोध्नु होला, यो वर्ष कतिवटाको डिभोर्सको केस फाइल भयो। अनि कोशी अस्पतालमा गएर सोध्नु होला, त्यो बिबी अस्पताल, यो वर्ष कतिवटाको एबर्सन भयो भने सब थाहा हुन्छ।
त्यहाँ छ चुरो कुरो त,
चुरो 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 यही न यही हो जिन्दगी। मलाई के खान्छ?
कुरो त ठुलो छ नि त। फेरि हामी चाहिँ नि
किन ठुलो राजनीति गरेको कारणले हामी चर्चा गऱ्यौँ
देश बनाउँछौँ भन्ने।
हो। अब देश बनाउनु त्यस्तै त्यस्तै बनाइदिने हो त देशभरिको मान्छेलाई, देशभरिको मान्छेलाई त्यस्तै बनाउने हो त फेरि राजनीति भने फेरि त्यो होला नि त फेरि। त्यस कारण यो यस्ता कुराहरू मलाई के लाग्छ भने म तपाईँले नसोध्दै हुन्थ्यो भने त सोधिदिनुहुन्छ, सोधेपछि बोल्नु पऱ्यो। बोल्दाखेरि फेरि अब यो सिरियस नभएर हाँसो मजाक हुन्छ कि यो सिरियस होस् भन्ने हो खास म।
जनताको चाहना पनि बेग्रो छ नि त। तपाईँको कति बौद्धिक कुराहरू आएछ त्यहाँ चाहिँ नि, खुराकहरू होइन, जनतालाई जनचेतना कुराहरू। त्यो हर्क साम्पाङलाई चाहिँ के भनौँ भने त्यहीँ चाहिँ धेरै आएर हेरिरह, लाइक गरिरह, कमेन्ट गरिरह,
होइन यस्तो छ, अब त्यो एकदम भाइरल छ कि अहिले। तपाईँले के नबिर्सिनुहोस् भने रवि बालेन हर्क साम्पाङ धेरै नै भाइरल छ, इन्गेजमेन्ट हाई छ कि छोयो कि तपाईँको एकैचोटि 50,000, 1 लाख, 2 लाख भ्युज आउँछ मेरै। मैले त दिनको 2-3 वटा यिनीहरूको पोस्टमा फोटो म त पुरै त गर्दिनँ होइन, हेर्दा पनि हालिदियो भने मेरो चाहिँ दिनभरिको चाहिँ नि भ्यू इन्गेजमेन्ट पुग्छ।
मजाले
त्यस्तो छ के। त्यो भाइरलिटी भनेको के हो भने मान्छेले हेरिरहेछन् के, सोसल मिडियाको रुचाइ होइन, त्यो चासो छ के, सिरियस भन्दा पनि चासै छ।
रुचा छन् जे होस्।
त्यो चासो भने एक किसिमको के भने तपाईँको त्यो फिल्म कलाकारहरू खेलाडीहरूको धेरै हुन्छ नि त फलोवर, त्यस्तै त्यस्तै छ। त्यसलाई त त्यसलाई इन्कार गर्न हुँदैन कि, त्यो ताकत पनि हो।
तपाईँहरूलाई दुईजनालाई होइन दुई कट्टर दुश्मन भनेर अहिले चिनेका छन् छ छैन?
होइन होइन एकदम मेरो दुनियाँमा कोही दुश्मनै छैन,
हर्क साम्पाङ
कोही छैन, दुश्मनै छैन मेरो।
उहाँलाई कसरी लिनुहुन्छ अर्को साल?
होइन, म ठिक छ, उहाँ लाग्नु भएको छ, उहाँ सबै कुरा ठिकै छ नि, मैले के कुरा मेरो के बिगारेको छन् र होइन। अब कहिलेकाहीँ के के भनिदिन्छ, त्यो भनेर मलाई असर पर्ने होइन, मैले भन्दा असर परिरहेको होला उता होइन,
सञ्जालको शीतयुद्धले त त्यस्तै देखाउँछ नि त।
सचारको, तर त्यो होइन त्यस्तो। अब हामी त अब भेटै गराएको छैनौँ, थाहै छैन, कुरै भएको छैन, फोनै गराएको छैन।
मानिलिउँ भेट भयो भने कस्तो रहला एउटा वातावरण?
मजाले रमाइलो मेरो त्यस्तो मैले आलोचना गर्ने कडा गर्ने मान्छेहरू त कति मेरो भेट भइरहन्छ त, मजाले सौहार्दपूर्ण, के उनीहरूलाई थाहा छ नि। ए भाइ एक्लै अर्कालाई नचिन्दा मात्रै मन दुखाउनु, चिनिसकेपछि मन दुखाउनु पर्दैन। तपाईँलाई के हुन्छ भने तपाईँले भर्चुअल भनौँ न, सोसियल मिडिया अथवा भर्चुअल चिनजानमा दुईवटै हुनसक्छ, नेगेटिभ पनि आउनसक्छ, पहिलेदेखि पोजिटिभ पनि आउनसक्छ। जसको पहिलेदेखि पोजिटिभ आउँछ त्यो भेट्दाखेरि यति रमाइलो लाग्छ, भगवानै भेटाए जस्तो लाग्दो रहेछ कि यो सोसियल मिडियामा। जसको पहिल्यैदेखि चाहिँ नि झगडा जस्तो छ, भेट्दाखेरि एकछिन के होला भने जस्तो गर्दा रहेछन्। तर मलाई चाहिँ केही पनि हुँदैन, किन मेरो मनमा कसैप्रति त्यो विद्वेषै हुँदैन कि। मैले आफूले आफूलाई बढापन भने भन्ला, त्यो हुँदैन हुँदैन के, गर्दिनँ होइन। कति मान्छेले म गर्दिनँ भन्छ, गर्दिनँ भनेर नहुने हुँदैन, त्यो नियन्त्रण गरेको ममा हुँदैन, नियन्त्रणै गर्नु पर्दैन मलाई।
अब यो बाण हानाहान चाहिँ कहिले त कहिलेसम्म चाहिँ नि चल्छ तपाईँको?
के को भयो होइन, मेरो राजनीति गर्नु जेलसम्म परिरहन्छ।
परि नै रहन्छ मजाले,
मेरो कसैलाई मैले छोडेको छु
छैन छोड्या त। तर हर्क साम्पाङलाई मात्रै बढी हाने भन्छन् फेरि।
होइन, त्यो हर्क साम्पाङको बढी चाहिँ नि भाइरल हुन्छ के, भएको केही होइन। अर्कालाई हान्यो अब 5,000 10,000 जाला, अर्कालाई हान्यो लाख जान्छ, गर्ने कि अब लाखले भन्दा 10 गुणा बढी देखिने नि त, देखा परेको। त्यो वास्तवमा हानेको त एउटा हो नि, हानेको पनि छैन।
भनेपछि तपाईँको
मैले कसैले पनि त्यो जजमेन्ट पनि गरेको छु, जे उहाँहरूले बोलेछ त्यही मात्र लेख्छु कि
बाण धेरै शक्तिशाली।
होइन। सक्दैन छैन, अब हेर्छन् के बाणले के गर्छन्, त्यो घाइते त्यो बोधे बाण भन्छ नि, टुप्पै नभएको बाण ठ्यास्स गर्छ गयो।
मुटुमै लाग्यो भने त त्यतिकै त आउँदैन फेरि फर्केर उताबाट हेर्नुहोस्,
अब त्यो एकछिन सोध्नुहोस् न,
उताबाट मौरी आए पनि अरिङ्गाल आए पनि आउँछ त, आउनु त उताबाट।
ठिक छ, त्यो ठिकै छ, केही छैन। त्यसले त्यहाँदेखि मान्छे के मैले भनेको कुरालाई मनन गरून्, मैले केही भन्दिनँ, मैले मनन गर्नुहोस्, तपाईँकै भलाइ छ, सुधार त भलाइ छ के।
सुध्रियोस् पार्टी राम्रो होस्, जनतालाई राम्रो होस्।
यो दुनियाँमा मान्छेले जिन्दगीभरि हरेक पलमा सिक्ने हो, गधाबाट पनि सिक्नुपर्छ। गधाबाट के सिक्ने? एकदम बलियो भएर धैर्य राखेर चुट्यो भने पनि नभाग्ने, गधाबाट त्यो सिक्ने। कुकुरबाट के सिक्ने? कुकुरबाट एकदम स्वान निद्रा भन्छ नि, एकदम झप्प कसैले पनि निद्रा जस्तो गर्ने, कसैले भन्छ त्यो निद्रामा लट्ठ परेर बेहोस नबस्ने। उसले आँखाले देखेर चिन्ने होइन, उसले सुँघेर चिन्छ। कुकुरले तपाईँलाई केही कुरा गर्छ भने तपाईँले छेउमा आँखाले हेरेर दौडेर आएको सुँघेरै थाहा हुन्छ,
सुँघ्ने शक्ति एकदम कडा।
सुँघ्ने शक्ति होइन। अब गिद्धले के हेर्ने? 10-5 कोषबाट यसरी हेरेर गिद्धले देख्छ र एकैचोटि स्वाइँ आएर कहाँ सिनो गएछ त्यो देख्छ। दृष्टि चिल त्यस्तै हुन्छ। बाँदर अब एकदम छट्टु, बाँदरलाई समात्छु भनेर गऱ्यो भने बाँदर के त यस्तो तेङ्ग्रिङ्ग परेको यसो डालामा झुन्डिन्छ, त्यत्रो 2 किलोको बाँदर झुन्डिन्छ कसरी? हामीले यसो तान्दा भाँचिन्छ, बाँदर झुन्डिन्छ कसरी? सोच्नुहोस् त एकचोटि। बाँदरको गुण हनुमान हो नि, बाँदरको गुण वेटलेस हुने हो, वायुपुत्र वायु हो त्यो। माछाको तैर जस्तै छोडिदिनु त्यो पानीमा जस्तै पनि भयो केही हुँदैन। भर्खर जन्मेको माछा पनि फरर हिँड्छ त, मान्छे हिँड्छ भर्खरै जन्मेको। त्यस्ता तपाईँले यो के भने हरेक पशुको चरित्र छ, जुन चरित्र हामी मानवको विकास, यो जीवजन्तुको विकास क्रममा हामी सबै पशु हो। फेरि तपाईँ ती चरण गुज्रेर गुज्रेर आज यो सबै मान्छे भएको हो। तर तपाईँमा त्यो पशुको सबको गुण छ, किन तपाईँको पुर्खाहरू ती हुन् के होइन। त्यही कारण तपाईँले के गर्नु भने अब यो गुणमा तपाईँलाई कुन गुण सबभन्दा राम्रो हो त्यो गुणलाई तपाईँले एक्टिभेट गरेर अगाडि ल्याउने हो तपाईँको प्रयत्न। नत्र तपाईँ गधा जस्तो पनि बन्नुहुन्छ, खालि गधै बन्न आयो कि मान्छे बन्न आएको, कुकुर जस्तो बन्नु जसको पनि के गरेछ सुँग्दै हिँड्ने
त छानकाट त त्यही देख्यो नि, उनी त सिक्नेवाला बुझ्नेवाला,
होइन। होइन सबैको ए होइन, यता होइन, त्यो त त्यहाँ पनि अब मान्छेहरू त विभिन्न किसिमका छन् नि, त्यो त विश्वास नगरिकन त्यो
मै जान्ने मै बुझ्ने भनेर अगाडि बढेको छ नि त, गन्तव्य पुगेला त।
होइन दुनियाँ
हाम्रो त शुद्धेक्षा न हो तपाईँ हाम्रो एउटा।
होइन होइन। अब त्यो हुन दिनुहोस्, अब तपाईँको अर्का किन चिन्ता लिनुहुन्छ?
म देश बनाउँछु भनेर हिँडेको छन् अनि चिन्ता नलिएर भयो।
बुझेँ त मेरो थोरै केही बिग्रिन्छ, देश बनेछ भने मैले पनि मलाई पनि फाइदै होला।
बिगार्न त केही बिगार्ने त एउटाले बिगारेर एउटाले बनाएर बन्ने त होइन, बनाउनु पऱ्यो सबै मिलेर।
देशको स्टेरिङ लिएर हिँड्ने भनेका छन्, अनि बिच बाटोमा चाहिँ कता चाहिँ दुर्घटना भयो भने त हाम्रो दाजुभाइ हाम्रो ऊ पर्ने भयो नि त।
होइन, दुर्घटना त हुन्छ, फेरि अस्पताल सस्पताल लगेर पनि ठिक पार्ने हो होइन। ठिक, यसमा छोडिदिनु। यो के हो भने मेरो कुनै पनि मान्छेसित विद्वेष छैन, शत्रुता छैन, रिस छैन, म आउँदै आउँदैन, छैन, हुँदै हुँदैन, कल्पनै नगर्नुहोस्। किनभने मसित कसैसितको स्वार्थ बाजिँदैन। दुनियाँमा लोभ डर स्वार्थ बाजे मात्र झगडा हुन्छ,
लिनु पनि छैन, दिनु पनि छैन। हो,
मेरो स्वार्थ बाजिन्न नि।
एउटा स्वार्थ देश बनोस्, जनतालाई राम्रो होस् भन्ने,
त्यो त सबैको हो,
त्यसलाई स्वार्थ भन्ने कि यसलाई?
नेपाल आमाको स्वार्थ हो। भगवान्को स्वार्थ के हो? ब्रह्माण्ड सबै राम्ररी चलोस्, त्यो स्वार्थ हो होइन नि। स्वार्थी र स्वार्थमा फरक छ। स्वार्थी त्यो हो जो म मात्रै बनोस् अर्को नबनोस्। स्वार्थ के हो? सबै होस्, लक्ष्य त्यो हुनुपर्छ। कुनै पनि स्वार्थमा अर्कालाई बिगार्ने गरी राख्नुभयो भने त्यो स्वार्थी भयो। तब अर्कालाई केही नसम्झनुहोस्, आफै त्यो गर्नु, त्यो एउटा प्राप्ति गर्नेबाट लाग्नुहोस्, त्यो स्वार्थ भयो। हामीले नेपालले जे कुरा गर्छ नेपालको हितको लागि गर्ने भने यो स्वार्थ भयो। चिन अमेरिका भारतको विरोधमा केही होस् भन्ने लाग्यो भने त्यो स्वार्थी भयो। ल पुगेन, कति भयो, एक घन्टा भयो होला
अब लगभग लगभग अन्त्यतिरै छु म। यो पेटीकोटमा सुदन किराँती उदारो मुख्यमन्त्री नपाउँदा यस्तो पाएपछि के होला त? तपाईँको दह्रो आएको छ त, यो के हो?
होइन। अब अहिले त अब फकाएको हो नि त अर्कालाई,
यिन त नाङ्गै हिँड्छु भन्नु नि बेर लाउँदा नि क्या, पेटीकोट त लाउँछु भने अब यो
भन्न बेर लाग्नु हिँड्न सक्दैनन्, हिँड्दैनन्। अब त्यतिको
पहिला प्रचण्ड नै चाहिँ के यसु के भने यता आयो, फेरि उता गयो, उता उचाल्ने, उता आयो, यता उचाल्ने, यिनको यो
के गर्नु, राजनीति प्राणी हो नि। अब पानी माछा, पानी बिना माछा बच्छ? राजनीति प्राणी भएपछि यस्तै यस्तै भइरहन्छ। म तपाईँलाई के भन्छु, पानीमा माछा पानी खोज्दै हिँड्छ, माछा पानी भएन भने मर्छ। त्यहाँदेखि त्यो राजनीति गर्ने मान्छेलाई दल कसैको अगाडि पछाडि नलागिकन बाँच्दै बाँच्दैन त उसको बाँच्ने अधिकारमा हामीले अन्यथा सोच्ने देऊ न बाँच्नु, जे लगाए लगाउनु।
भनेपछि उसको माउ खाएर,
अलिकति के हो भने अलिकति चाहिँ नि के लगाए हुन्छ, लगाउनु त हुन्छ नि। पहिला पहिला त सबैले त्यस्तै, केटा मान्छेले पनि त्यस्तै लुगा जामै लगाउँथे के, पहिला पहिला जामै लगाउँथे।
भनेपछि माउ खाएर पनि बाँच्नै पऱ्यो यिनीहरू।
यो प्यान्ट ल्याएर दुवैतिर खुल्टा हाल्ने त धेरै पछि आएको हो चरणमा, सुरुवालहरू यिनीहरू पछि आएको, पहिला भगलङ्गै लगाउँथे। अनि महिलाले त्यो लगाउन लगाए, पुरुषले अलिकति, किन पुरुष धेरै हिँड्नु डुल्नुपर्ने जानुपर्ने कता पर्दाखेरि लुगा पनि त त्यस्तो भएन भने धेरै कुद्न दगुर्नु पऱ्यो भने कसरी हुन्छ र? त्यो हुन्छ साडी लाएर दगुडिन्छ, जामा लाएर दगुर्नु पनि तानेरै समात्दै दौड्नु पऱ्यो, समात्नु पऱ्यो नि त प्यान्ट लगाएपछि, हाफ प्यान्ट लगाएपछि।
हजुर,
अब साडी लगायो भने त दौड्न सकिँदैन होइन, साडीमा दौड्न सकिन्न नि, साडी तान्नु पऱ्यो अथवा खस लाग्यो भनेर। हो त्यही हो कुरो।
अब यत्रो धेरै सबै कुरा गरेर ल्यायो, अन्तिममा फेरि अहिले यो देशमा यत्रो चाहिँ नि एक प्रकारको हङ्गामा मचिया छ। यो बालकको गरिमा चौधरी लगायत धेरै बालकहरू चाहिँ नि ऊ भए, हिंसा भइरहेछ। हुँदा नहुँदै अब त्यो एउटा चाहिँ नि जो अभियुक्त छन् आरोपित, उनको त्यो बयान ल्याएर चाहिँ नि फेरि खिचेर जस्ताको तस्तै हालेर अहिले पुरै चाहिँ सञ्जालभरि फैलियो यो।
यो चाहिँ गोपनीयता हनन हो कि नेपालमा अहिले अब एक किसिमको अराजकता छ, अराजक बनाउँदै ल्याए दलहरूले। आजको स्थितिमा एकै दिनमा भएको होइन, यो अराजक दलहरूको कारणले ती बदमास मान्छेहरू दल प्रवेश गरेर दलबाट उनीहरूले शक्ति प्राप्त गरे। दल त आफै सङ्गठित छन्, उसको सत्ता छ, यिनीहरूसित पैसा छ, यिनीहरूसित गुन्डा छ, अभियुक्तहरू अपराधीहरू पनि भित्र भएको हुनाले दलबाट हामीलाई डर लाग्ने हो। कानुनअनुसार चल्ने भए दल चाहे सङ्गठित होस् नहोस् हामीलाई मतलब थिएन, तर तपाईँ गुन्डै ल्याउनुहुन्छ, भ्रष्टै भित्र राख्नुहुन्छ भने त्यसले त धेरै दुःख दिन्छ नि हामीलाई। कानुन बमोजिम होइन, कानुन तोडेरै दुःख दिन्छ नि, त्यही भएर मान्छे डराउँछ क्या। अहिले यो सबै गोपनीयता यताउतालाई धेरै गोपनीयता गर्न पनि मुस्किल। हात हातमा क्यामेरा छ, अब स्पाई क्यामेरा छ, चस्मामा क्यामेरा लिएर हिँडेका छन्, कलममा क्यामेरा लिएर हिँडेका छ। अब यो त तर त्यो सार्वजनिक गर्न साथ कडा कानुन र कडा जरिमाना नराख्ने भने होइन यो रोकिँदैन।
त्यो एउटा आफै नाबालक छन्, हुन त अपराध गरे होला, त्यो आफ्नो ठाउँमा छ, कानुनले सजाय गर्ला, अनुसन्धानको घेरामा छन्।
त्यो सबै ल्याएर चाहिँ यो कहाँबाट कसरी लिक भयो होला, यो अचम्मको कुरा छ।
होइन कसरी भयो त अब त्यो उनीहरूले पुलिसले बुझ्ला नि होइन।
त्यो गर्नुहुन्थ्यो त, यो त कानुनले त मान्दैन।
यो कानुन गोपनीयता गरेर हुँदैन, गोपनीयता भङ्ग संविधानकै हक हो। तपाईँले त्यसलाई त्यो लाएर यो एउटा कुरा के छ भने यो भाइरल हुन्छ, मोनिटाइज छ होइन, यो सबै कारणले गर्दा यो मान्छे त्यता त्यस्तो कुराहरू गर्नमा हौसिएका छन् के। कानुनको कुरा आफ्नो ठाउँमा छ, त्यो हौसिएको कारणले यो मान्छेमा चासो छ, क्युरियोसिटी छ होइन, यो कारणले यस्तो कुरा गर्छन् मान्छे, डिमान्ड छ के, गलत काम त हो तर डिमान्ड छ, के गर्नु त्यस्तो भएको। तर त्यो पनि त्यो भने अब भाइरल भइसक्छ सोसियल मिडिया खतरनाक के भने को कोलाई कारवाही गर्दै हिँड्नुहुन्छ, डाउनलोड अपलोड अब यहाँ नेपालबाट गऱ्यो भने कुन देशबाट गरिदिन्छ, कहाँ गरिदिन्छ, अनि कुन कुन एकदम गोप्य साइटहरूमा पनि हालिदिन्छ होइन, चाहिएको बेला डाउन गर्न सकिन्छ, डाउनलोड गर्न सकिन्छ। यो सब कुरा यो आएको टेक्नोलोजीको कारणले दिएको चुनौती र समस्याहरू हो। अब यसलाई कसरी सेटल गर्ने भन्ने कुराको त्यो इन्टेलिजेन्ट तरिकाले देशको सेक्युरिटी प्रणालीहरू, प्रशासनिक प्रणालीहरू झन् झन् इन्टेलिजेन्ट चाहियो भन्ने डिमान्ड गर्यो कि यसले परिस्थिति। यसलाई चाहिँ हामीले के मान्नु भने यो प्राकृतिक रूपमा आइरहेको छ, यो राम्रो भइरहेको छैन, राम्रो भएको छैन भन्नेमा यसको उपाय चाहिँ नि टेक्नोलोजीले नै सम्हाल्नुपर्छ, टेक्नोलोजिकल बुद्धि लगाएरै सम्हाल्नुपर्छ होइन। त्यो चाहिँ अहिलेलाई केही समय हामीलाई पीडै हुन्छ, दुःखै हुन्छ, किन हामी त्यो सङ्क्रमणको चरणमा हामी सिक्दैछौँ, सिक्दा सिक्दै नै धेरै गल्ती गरिसकेको छ कि। त्यस कारण अब यो चाहिँ ठिक त होइन, ठीक होइन भने पनि त
एउटा गल्ती त भयो, हुँदा हुँदा अर्को गल्ती पनि रहेछ, फेरि ब्लन्डर होइन यो।
धेरै हुँदै जान्छ, फेरि हुँदै जान सक्छ होइन। गल्ती त अब कानुन बमोजिम त हो, तर कानुन गल्ती गरिसकेपछि त सजाय भन्दा केही हुँदैन नि। हामीले खोजेको गल्ती नगरोस् भन्ने हाम्रो लक्ष्य हुनुपर्छ।
अनि त्यसले अब समाजमा पार्ने प्रभाव,
गल्ती गरिसकेपछि त कानुन अनुसार हिँड्ने। अब त्यसको लागि त अरू के त मान्छे मारेर के गर्नुहुन्छ, बलात्कार भए के गर्नु?
अब यो जुन नाबालिकाहरूमाथि यो प्रश्न चिन्ह उठ्यो नि, के अरे यो घटनाहरू घट्यो, यसलाई घटाउनको लागि सरकारले के गर्दा राम्रो?
एजुकेसन, स्कुलबाट एजुकेसन, नैतिक शिक्षा, हाम्रो आधारभूत शिक्षा, परिवारहरू विखण्डन परिवारभित्रबाट सम्हाल्नु पर्ने, हेर्नुपर्ने। यो कानुन पुलिसले, प्रशासनले, सरकारले गर्छ भनेर छोड्नुभयो भने सरकार जहिले पनि पछाडि हुन्छ, अगाडि हुँदैन। घटना हुनुभन्दा अगाडि गर्नुपर्ने कुराहरू सरकारले सक्दैन, परिवारको भित्रको कुरा। तपाईँ जानुहोस् कैयौँ आश्रम मैले देखाएको छु जसरी बुवाले, दाइले, हजुरबुवाले आफ्नो नातिनी छोरीलाई चाहिँ बलात्कार गरेको छ। हजुरबुवा बुवाहरू जेल छन्, राम्रै परिवारका पनि छन्। घरेलु हिंसा व्यापक छ, त्यसपछि अलि बाहिरको पनि हिंसा छ। तपाईँले घरेलु हिंसाको थाहै पनि पाउनुहुन्न होइन। कतिपय कुरा अर्काले भित्र गएर भन्न पनि मिल्दैन। बाहिरको हिंसा तपाईँले अहिले थाहा पाएको। समाज कस्तो छ भने एकदम पहिलाको समाज यहाँ को मान्छे आयो, घर कहाँ होला तपाईँको, के थरी होला भनेर सोधेर सबै कुरा परिचय लिन्थ्यो भने अहिले सोध्न पनि मिलेन। को कहाँ के के आउँछ, यहाँ घटना हुँदाखेरि पनि थाहा, पहिला पहिला घटना हुँदा सबै थाहा हुन्थ्यो, जोगाउन प्रयत्न गर्थे। अहिले घटना भएको पनि थाहा नहुने भयो हेर्नुहोस् त। त्यो चाहिँ नि सहरीकरणमा पारिवारिक सम्बन्ध, सामाजिक सम्बन्धहरू टुट्दै गइसकेपछि अपराधहरूको पनि त्यही अनुरूपको अपराधहरू हुन्छन्। अपराध हो, अपराध दुई किसिमको छ। एउटा चाहिँ नि लाभको लागि गर्छन्, एउटा चाहिँ नि मानसिक रूपमा विक्षिप्त भइसकेपछि गर्ने अपराध हुन्छ। त्यो बालिका यताउताको त्यो विक्षिप्त भएको अपराध हो, मानसिक रोगी हो त्यो। त मानसिक रोगी भन्न साथ त घरले हेर्नु पर्यो, परिवारले हेर्नु पर्यो। त्यो उसले उसलाई अब सक्दैन, उसले उसलाई थाम्न पनि सक्दैन, उपचार गर्न पनि सक्दैन, उपचार गर्न मान्दैन मान्दैन, मलाई मानसिक समस्या छ भन्ने स्वीकार्दा पनि स्वीकार्दैन। यो कुरालाई कसरी राज्यले हेर्छ? समाजमा मानसिक समस्या, शिक्षाको समस्या, चेतनाको समस्या, परिवारले केयर गर्ने समस्या, परिवारको पारिवारिक वातावरणलाई पुष्ट गर्नुपर्ने सरकारको नीति, स्कुलहरूमा त्यस्तो किसिमको शिक्षा, यो सबै कुरा नगरिकन अपराध र अपराधीलाई अपराध शास्त्रको भरमा तपाईँ कन्ट्रोल गर्छु भनेको त्यो कहिले पनि कन्ट्रोल हुने विषय होइन। मानव अनादिकालदेखि अपराध हुँदै आएको छ, अपराध हुन्छ, भइरहन्छ, तर तपाईँले त्यसलाई कम गर्ने हो। अपराध शास्त्र, अपराधको के भन्छ सजाय दिने पुलिस अथवा अदालतको भरमा त्यो गर्छु भन्ने कुरामा तपाईँ अहिलेसम्म हामी त्यो सोचेछौँ, त्यो गलत हो। पूर्वमा त्यो चाहिँ घटना भइसकेपछि मात्र कुरा हो त्यो।
त्योभन्दा अगाडि परिवार समाजले
कैयौँ कुराहरू गर्नुपर्छ। तपाईँ राज्यले गर्ने, परिवारले गर्ने, समाजले गर्ने। यत्रो सङ्घीय सरकार ल्यायो भन्यो, केन्द्र सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, वडा छ, तपाईँले गरेको के हो त? त्यसो भए तपाईँलाई सबैलाई पुलिसै चाहियो, डन्डा लाउने मान्छे नै चाहिएको कि तपाईँले के अरू डन्डा बाहेक गर्न सकिने कुराहरू कैयौँ छ, खै गरेको? धर्म धर्म झगडा गराइदिनु भयो, जात जात झगडा गराइदिनु भयो, क्षेत्र क्षेत्र झगडा गराइदिनु भयो। यो राजनीति गर्दै होइन, यसको समाजमा प्रभाव के पर्यो? यस्तै यस्तै प्रभाव पर्दै गयो। मान्छे रिसर्च पनि गर्दैन यो देशमा। तपाईँ हेर्दै होला अपराधमा कस्तो प्रकारको अपराधहरू कुन समाजका समुदायका मान्छेले बढी गर्छन् भन्ने क्लियर छ पुलिसलाई। बोल्न मिल्दैन, हेर्नुहोस्, बोल्यो भने विभेद हुन्छ। रिसर्च पेपरै निस्क्यो भने तपाईँले विभेद गर्यो भनेर मुद्दै हालिदिन्छ। तपाईँ युरोप अमेरिका अहिलेबाट उहिलेबाट यस्ता रिसर्च पेपर बाहिर निस्किन्छ, तपाईँलाई त्यो अनुसारको
उल्टो सजाय कानुन
त्यो रिसर्च त्यही अनुसारको राज्यले नीति बनाउँछ, कार्यान्वयन गर्छ। यहाँ त भुल्नै रोकियो, भन्नै रोकियो, हामीलाई प्रश्न थाहा छ यो यो कारणले भएको छ, भन्नु मिल्दैन हेर्नुहोस्। र समाजलाई विभाजित गर्यो भने, राज्यलाई कमजोर बनायो भने गुन्डा सशक्त सङ्गठित ग्रुप जो छ नि ग्याङ, त्यो ग्याङको शासनमा जान्छ। कुनै पनि ठाउँमा सरकार छैन भने सरकार नहुने हुँदैन, सरकार छैन भने त्यहाँको ग्याङले शासन गरेर हुन्छ होइन। त्यस कारण जहिले पनि त्यस्ता ग्याङ्सको मानसिकता भएका मान्छेहरूले सरकारलाई कमजोर बनाउन खोज्छ, आर्मीलाई कमजोर बनाउन खोज्छ, पुलिसलाई कमजोर हो भनेर भनिरहन्छ भाष्य, ताकि यिनीहरूप्रति आस्था, यिनीहरूप्रति विश्वास खत्तम होस्। अनि त्यो अराजकता भएपछि शासन त कसै न कसैले गर्छ। अनि त्यो ग्याङहरू, सङ्गठित ग्याङहरू जो सङ्गठित छन्, जोसित दुई चारवटा बन्दुक छ, त्यसको शासनमा फस्नुहुन्छ तपाईँ। त्यस कारण कहिले पनि समाज शासनविहीन हुँदैन। फर्मल शासन राज्य होस् कि नहोस्, कसै न कसैको शासनमा तपाईँ हुन्छ, राज्य जरुरी छैन। हामी यहाँ सतर्क के हुनुपर्छ, सेनालाई गाली गर्ने, पुलिसलाई गाली गर्ने, कर्मचारीलाई गाली गर्ने जो छ नि, यी चाहिँ देशमा अराजकता होस्। अराजकता भइसकेपछि हामी सङ्गठित छौँ, हाम्रो शासन चल्छ, इन्फर्मल शासन चल्छ,
स्वार्थ समूहहरूले यो चाहिँ गरेको
गर्छ, त्यही नै गर्ने हो। त्यो तरिका त्यही डिभाइड एन्ड रुलमा अहिले 3-4 दशकदेखि नेपाल हिँड्यो। अब आज तपाईँलाई के लाग्छ अब फर्मल शासनले थाम्न नसक्ने, इन्फर्मलले गरेको कुरो भएन।
छ।
तपाईँलाई अब किम कर्तव्य, कहाँ जाउँ, के गरौँ के गरौँ, तपाईँको समाधानै देखा पर्दैन अहिले। त्यस कारण यसलाई फन्डामेन्टल क्वेसनबाट हामीले सोच्यौँ, रिसर्च गरायौँ, रिसर्चको आउटकम अनुसारको तपाईँले चाहिँ नीति बनाउनुहोस् भन्नु भएन। यो नीतिमा तिनवटा कुरा हेर्नुपर्छ, क्षेत्रीयताले के असर पार्छ, जातीयताले के असर पार्छ, धार्मिकताले के असर पार्छ। त्यो ठ्याक्कै तिन कुरामा फोकस भएर तपाईँले यदि नीति बनाउनु भयो, सुरक्षा नीति भने यो देश बल्ल ठाउँमा जान्छ।
नभए यस्तै हो,
यस्तै हो, अझै बिग्रिँदै जान्छ।
सबैले सचेत हुनु पऱ्यो, आफ्नो ठाउँबाट गर्न सक्ने
सबैले होइन, त्यो देश चलाउँछु भन्ने सचेत हुनु पऱ्यो।
सम्बन्धित निकाय।
मैले तपाईँले नेताहरूको कुरा गर्नु, नेताहरूले गर्नुपर्ने यो हो। कहाँ के नचाहिने नचाहिने कुरा गाली गर्यो, के गर्यो, त्यसले कहाँ देश जान्छ र, जाँदैन भन्ने हो।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, संवाद गर्नु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।